आज पनि हामी नियमित श्रृङ्खला कोरोना अपडेट लिएर उपस्थित भइसकेका छौँ। आफैमा निकै त्रासका बीचमा नयाँ वर्षको थोरै लकडाउनको उल्लासको बीचमा पनि कोरोनाको त्रासले समाजलाई तरङ्गित बनाएको छ, देशलाई तरङ्गित बनाएको छ। यी बीचमा हाम्रा कतिपय सवालहरूका बीचमा हामी प्रत्यक्ष प्रसारणमा छौँ। हाम्रा सहकर्मी अमित पाण्डेलाई आम फेसबुकमा जानकारी दिनका लागि पनि हामीले अनुरोध गरिदिन्छौँ। कोरोना अपडेट सम्बन्धी हाम्रो जानकारी छ, म हाम्रो फेसबुकमा गएर हजुरले चाहिँ सबैलाई जानकारी गराइदिनु होला, जोडिनु होला। यो जानकारी मैले आम रूपमा रमित पाण्डेलाई अनुरोध गरेँ हाम्रा सहकर्मीलाई। र हामी आज तपाईँसँग कैलालीको लम्कीचुवा नगरपालिका 1 की महिलामा कोरोना भाइरस कोभिड-19 को संक्रमण भएको पुष्टि भएको छ। केही बेरपछि स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलनको आयोजना गर्दैछ, सो विषयमा जानकारी गराउँदैछ। स्रोतका अनुसार यो जानकारी मैले तपाईँलाई गराएको छु। अब लम्कीचुवा नगरपालिकामा लम्कीमा लापरवाही किन, यो विषय एउटा प्रमुख रूपमा चुनौतीको रूपमा खडा भएको छ। ऱ्यापिड टेस्टको रिपोर्टको एउटा प्रसङ्ग भयो र थ्रोट स्वाबको रिपोर्ट नआइकन विदाई गर्दाखेरिको लापरवाही जुन प्रकारले लम्कीचुवा नगरपालिकामा हुँदैछ, यसको जवाबदेही, यसको जिम्मेवारी, यसको जिम्मेवार कसले लिने? थ्रोट स्वाबको रिपोर्ट नआइकन विदाई गरिएका एक महिलामा 60 वर्षीय महिला भनिएको छ। बिहान 65 वर्षीयमा जानकारी गराइएको थियो, तर पछि बुझ्दै जाँदा 60 वर्षीय महिला आएको छ। बिहान 65 वर्षीयको चर्चा थियो। आम रूपमा सूचनाहरू यो बेला सुदूरपश्चिमको सरकार यस्ता सूचनाहरू कहिलेकाहीँ बिहानै जनतालाई दिइराख्नुपर्छ। मन्त्रालयले गर्ने पत्रकार सम्मेलनमा नियमित पत्रकार सम्मेलनका कुरा फरकदार हुन सक्छन्। अन्तर्राष्ट्रिय लेभलमा WHO लाई जानकारी गराउने विधि प्रक्रिया फरक होला, तर स्थानीय लेभलमा जनतालाई सूचना दिने अभियानमा, सजग बनाउने अभियानमा सूचना दिनमा किन कन्जुसाई गरिरहेको छ, यो आफैमा अर्को प्रश्न छ। हामी आम रूपमा भन्छौँ लापरवाहीका पराकाष्ठा। कैलालीको लम्कीचुवा नगरपालिका 1 की महिलामा कोरोनाको संक्रमण भएको पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालमा लगिएको छ। स्वास्थ्य मन्त्रालयले यसलाई पुष्टि गर्न भने बाँकी छ। यो सूचना म तपाईँसँग बोलिरहँदा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसको पुष्टि गर्न बाँकी छ। वीरगञ्ज गएको चैत्र 9 गते घर आएको भनेर बुझिएको छ। 12 दिनदेखि 29 गतेसम्म कैलालीको लम्कीचुवा नगरपालिकामा रहेको लम्की बहुमुखी क्याम्पसको क्वारेन्टिनमा उनी बसेकी थिइन्। 17 दिनसम्म बस्दा कुनै लक्षण देखिएन, तर उनलाई 29 गते घर पठाइएको थियो। थ्रोट स्वाबको रिपोर्ट आएको थिएन। यद्यपि हतार हतार गरेर भोलिको जोखिमलाई मध्यनजर गर्नका लागि लम्कीचुवा नगरपालिका सम्बन्धित वडाका वडाध्यक्ष र सो क्वारेन्टाइनमा खटिएका स्वास्थ्यकर्मी र जो जो खटिनु भएको थियो उहाँहरूले यो विषयमा बुझ्न सकिएको छैन र यो विषयका विषयमा लापरवाही किन भयो? अब खतराको घन्टी लम्कीचुवा नगरपालिकामा 2 जना कोरोना संक्रमित भेटिसकेका छन्। प्रतापपुरमा पनि भेटिएको छ। त्यसै गरी उनको उपचार भइरहेको छ। सेती प्रादेशिक अस्पतालमा उनको उपचार भइरहेको छ। प्रतापपुरमा भेटिएको केस अर्को छ भने लम्कीचुवा नगरपालिकामा अब दुईवटा यो कोरोना संक्रमितको संख्या आइपुगेको छ। यतिखेर हामीसँग लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष जनक बम जोडिनु भएको छ प्रत्यक्ष संवादमा। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
रमेशजी भन्नुहोस्।
अब लम्कीचुवा नगरपालिकामा एउटा खतराको घन्टी बजेको छ। स्रोतको हिसाबमा तपाईँलाई हामी जानकारी गराएका छौँ। एक महिलामा कोरोना संक्रमित देखिएको छ। अध्यक्षज्यू, यो विषयमा थ्रोट स्वाबको रिपोर्ट नआइकन विदाई गर्ने अनुमति कसले दियो, तपाईँहरूले किन गर्नुभयो?
हजुर
यो सुरुवात यहाँबाट गरौँ।
रमेशजी, विशेष गरी हामी व्यवस्थापक मात्रै हो। स्वास्थ्य विभाग छ, हाम्रो स्वास्थ्य विभागले, हाम्रो स्वास्थ्य शाखा छ, स्वास्थ्य शाखाले अनि उहाँहरूको रिपोर्ट, पहिलो रिपोर्ट छ नि, पहिलो रिपोर्ट के अरे नेगेटिभ आयो भनेर हामीलाई जानकारी गरेको थियो। उहाँलाई 7 दिनसम्म फेरि घरमै बस्ने भनेर उहाँलाई पठाउने भन्ने एउटा हामीलाई जानकारी आए अनुसार हामीले पठाएको। हजुर,
यो आम रूपमा स्वास्थ्य शाखाको भने वडाको त्यसमा कुनै भूमिका छैन वडा अध्यक्षज्यू?
वडाको भूमिका छ, वडाको भूमिका त व्यवस्थापन गर्ने कुरा भूमिका सम्पूर्ण छ। यसमा हामीले त हामी स्वास्थ्यकर्मी होइन, स्वास्थ्यकर्मी स्वास्थ्य शाखाबाट हामीलाई उहाँहरूको रिपोर्ट नेगेटिभ आयो, हाम्रो सबैजनाको रिपोर्ट नेगेटिभ आयो भनिसकेपछि उहाँहरूलाई हामीले फेरि 7 दिन तपाईँको आफ्नो होम क्वारेन्टाइनमा बस्नुहोला, भनेर हामीले पठाएको हजुर।
आम रूपमा 2 दिन अगाडि उनको जुन हिसाबमा 2 दिन अगाडि रिपोर्ट थ्रोट स्वाबको रिपोर्ट नआउनु पूर्वै पठाउनु ठिक थियो। अब त्यसको जोखिमको जिम्मेवार कसले लिन्छ अध्यक्षज्यू?
यसको जिम्मेवार त अब स्वास्थ्य जो डक्टर रिपोर्ट दिने डाक्टर साहब हुनुहुन्छ, जो हाम्रो स्वास्थ्य कार्यालय छ, स्वास्थ्य शाखा छ, स्वास्थ्य कर्मीहरूले जिम्मेवार लिनुपर्छ यसको लागि भनेर हामी पनि जिम्मेवारी किन भन्दा व्यवस्था गर्ने कुरा छ। यसमा हामीले अहिले पनि फेरि पनि उहाँहरूलाई जो 17 जना टिम थियो, 16 जना हामीले फेरि पनि हामीले क्याम्पसमा क्वारेन्टाइन लिइसकेका छौँ र त्यो गाउँको जो जुन घरमा बस्छन् घरको सबै हाम्रो कति 20-22 जना उहाँहरूलाई पनि हामीले ल्याइसकेका छौँ, अहिले यहाँ क्वारेन्टाइनमा राखेका छौँ।
आम रूपमा तपाईँले जुन कुरा बोल्नुभयो अध्यक्षज्यू, अब यदि यी महिला 2 दिन अगाडि पनि तपाईँको घरमा बसेकी छन्, आम रूपमा चाहिँ भेटघाट भयो होला, वीरगञ्ज भनेर भनिएको छ, यद्यपि वीरगञ्जमा त्यो हिस्ट्री तपाईँहरूले ल्याउनु भयो ल्याउनु भएन त्यो थाहा छ, वीरगञ्जमै चिया बेच्ने चिया काम गर्ने भन्ने जुन कुरा चर्चा आएको छ, यही चिज थियो भन्ने छैन, त्यो बसमा पनि कतिपय बाउनिया सुर्खेतका मान्छेहरू पनि थिए भन्ने छ। यी सबै विषयमा अब भोलिको जोखिमका लागि त भोलि भयावह स्थिति आउने सक्ने सम्भावना रह्यो नि अध्यक्षज्यू।
हो विशेष गरी हाम्रो वीरगञ्जबाट त्यहाँको के अरे इलाका के अरे प्रहरी प्रशासनले त्यहाँबाट उहाँहरूलाई बासतिर पठाएको छ। विशेष गरी त्यहाँबाट पठाउनु पर्ने हुन्छ, विशेष जोखिम क्षेत्रबाट मान्छे पठाइएको छ। त्यसपछि हामीले उहाँहरू पहिलो स्टेपमा क्वारेन्टाइनमा आएर गाउँमा घरमा जानुभयो, साँझ थाहा पाएपछि हामीले ल्याएर राखेको बाट एकजना आज के अरे पोजिटिभ देखिएको छ। यसमा विशेष गरी उहाँबाट पठाउनैदेखि हामीले उहाँहरूलाई त्यही वीरगञ्जमा कमसेकम 15-16 दिन त्यहाँ राखेर त्यहाँबाट हामीले पठाउनु पर्ने हो त्यहाँको सिडो कार्यालयबाट। त्यहाँबाट पठाउनै पहिले हाम्रो जोखिम त्यहीँबाट सुरु भयो रमेशजी, विशेष गरी।
ए भनेपछि तपाईँको जुन जोखिमको तपाईँले कुरा गरिराख्नु भएको छ, यसको पहिलो लापरवाही भनेको वीरगञ्जबाटै सुरुवात भयो।
हो वीरगञ्जबाटै त्यहाँको मान्छे अब इन्डियामा के अरे वीरगञ्जमा के मान्छे त्यहाँको उहाँहरूको त्यहीँ क्वारेन्टाइनमा राखेर त्यहाँबाटै उहाँहरूलाई परीक्षण गरेर पठाउनु पर्ने थियो। त्यहाँबाट त्यहाँ सँगसँगै त्यो गाडीमा मान्छे बढी आयो होला, अनि त्यसपछि 17 जना ग्रुप छ, त्यहीँबाट जोखिम सुरु भएको छ। र त्यति गर्दा गर्दै हामीले पनि यहाँ व्यवस्थापन गरेका छौँ। अहिले पनि त्यहाँभित्रको जो गाउँ जुन टोलमा त्यहाँ हामीले पठाएका थियौँ त्यहाँको वरिपरिको वातावरण सबै हामीले बुझेर अहिले त्यहाँको जुन जुन घरमा उनीहरू गएको छन् हामी पहिचान गर्दैछौँ। जुन घरमा गएको छ त्यहाँको सम्पूर्ण नमुना सङ्कलन गर्ने, उहाँहरूको त्यो त्यहाँको गाउँको जति छ हामीले अहिलेसम्म 22 जना परिवार सङ्ख्या त्यहाँबाट हामीले यहाँ क्वारेन्टाइनमा ल्याइसकेका छौँ। आउँदैछन्, केही मान्छे आउँदैछन्। यसैपछि यसको पनि हामीले फेरि पुनः आउने मान्छेको रिपोर्ट गरेर हामी व्यवस्थापन गर्दैछौँ।
तर अब यो तपाईँले जुन क्वारेन्टाइनमा बसाइराख्नु भएको छ, फेरि तपाईँले क्वारेन्टाइनमा ल्याउनु भयो, अब यो चाहिँ विधि प्रक्रिया त्यो रिपोर्ट आइसकेपछि, थ्रोट स्वाबको रिपोर्ट आइसकेपछि मात्रै तपाईँले पठाउने हो नि, या चाहिँ ऱ्यापिड टेस्टको रिपोर्ट आउने बित्तिकै पठाइदिनुहुन्छ सबैलाई?
रमेशजी, विशेष गरी हामी व्यवस्थापन वडा अध्यक्ष डक्टर होइन, यसरी रमेशजीले बुझ्नु पऱ्यो कि हामी डक्टर होइन, डक्टरले हामीले अनि घर पठाउनु भनेपछि हामीले पठाएको हो, त्यसरी बुझ्नु होला। हामी भनेको व्यवस्थापन भनेको हामीको व्यवस्था हामीको स्वास्थ्य हामी विशेष रमेशजी मेरो कुरा सुन्नुहोस्।
वडाध्यक्षज्यू त्यो बुझेँ, स्वास्थ्यको
विशेष गरी हामीले उहाँहरूलाई यहाँ राखेको समयमा उहाँको पुरै यहाँको डक्टर यहाँको हाम्रो स्वास्थ्य कर्मीहरूले उहाँको रिपोर्टमा केही पनि छैन, कुनै नमुना उहाँहरूको अब यसो पोजिटिभ छ भन्ने केही पनि देखिएन। के अरे उहाँहरूको छ नि लक्षणहरू कुनै पनि नदेखिएको र पहिलो रिपोर्ट पनि नेगेटिभ आएको कारणले हामीले स्वास्थ्य शाखा मार्फत हामीले जानकारी भयो, उहाँले घर पठाउँदा ठिक छ भनिसकेपछि हामीले घर पठाएको। यसमा विशेष गरी हाम्रो जिम्मेवारी भनेको उहाँहरूलाई फेरि पनि राख्नु पर्थ्यो, सोध्नु पर्थ्यो। हामीले विशेष गरी मेरो तपाईँलाई के भनाइ छ, आम रूपमा जनताहरूको बिचमा जनताहरूको गुनासो आएको होला। यसमा विशेष गरी जनक बम यहाँको वडा अध्यक्ष डक्टर होइन, यसरी बुझ्नु। हामी व्यवस्थामा हो, व्यवस्थालाई डक्टरको रिपोर्ट मान्ने हो। डक्टरको रिपोर्टमा उहाँहरूको रिपोर्ट चाहिँ नेगेटिभ आइसकेको छ भनिसकेपछि हामीले उहाँहरूले के अरे हामीले पठाएको, यसरी बुझ्नुहोस्।
जनकजी, अब यो विषय तपाईँले व्यवस्थापन गर्नुभयो, वडाको जिम्मेवारी तपाईँ वडाको मुखिया पनि हो। अब यो भोलिको चुनौतीका लागि थप तयारी के गर्नु भएको छ?
हजुर,
अब त जोखिम निम्त्यो नि, खतराको घन्टी बजिसक्यो।
अब विशेष गरी लम्कीचुवा वार्ड नम्बरमा अत्यन्तै नगरपालिका जोखिम छ, त्यसपछि 1 नम्बर वडा अत्यन्त जोखिम भयो र यसलाई विशेष गरी आम रूपमा जनताहरूलाई पनि अनुरोध छ, तपाईँ घरबाट बाहिर निस्कनु। हामी आफ्नो जीव ज्यानको पनि जोखिम राखेर तपाईँहरूको सेवाको लागि हामी काम गरिरहेका छौँ। यस कारणले अब हाम्रो यो वडाभित्र विशेष गरी एकदमै चुनौतीपूर्ण अवस्था छ। यो चुनौती अवस्थामा संयम रहेर जनताहरूले आफ्नो घरबाट बाहिर मात्र ननिस्किदिनु भयो भनेदेखि हामी विशेष गरी जुन जुन ठाउँमा जुन जुन एउटा रिपोर्ट आउँदैछ हामीले कमसेकम यो नमुना रिपोर्ट लिने भनेका छौँ। यो रिपोर्ट तपाईँहरूको जुन जुन ठाउँमा जोखिम छ हामी यो आज आएको जो रिपोर्ट महिला आमा हुनुहुन्छ, उहाँ गएको जहाँ जहाँ गएको छ त्यहाँको हाम्रो रिपोर्ट सङ्कलन गरेर उहाँहरूको सम्पूर्ण सबैको नमुना टेस्ट लिन्छौँ।
अब 17 जनाको परिवारमा वडा अध्यक्षज्यू सजग बनाउनु पर्ने दायित्व तपाईँको हो। आम रूपमा चाहिँ स्वास्थ्यसँग जानकारी देला त्यो फरकदार हो, तपाईँ जनप्रतिनिधि पनि हो र यो जनतालाई सुसूचित पार्नुपर्ने, जनतालाई जानकारी गराउनु पर्ने, अब चाहिँ भोलिको जोखिमलाई न्यूनीकरण कसरी कम गर्न सकिन्छ भने एक्सनमा जानुपर्ने बेला यो लम्कीचुवा नगरपालिका, तपाईँ वडा अध्यक्ष एउटा हुनुभयो र सिङ्गो लम्कीचुवा नगरपालिकाका मेयर, उपमेयर, यहाँका सांसद जो जो हुनुहुन्छ उहाँहरूको दायित्व हो।
हजुर हजुर हजुर। अब हजुर, अब जिम्मेवारी
अब भोलि बिहान अहिले यो सूचना आइसकेपछि तपाईँले हजुर
रमेशजी, यो हाम्रो व्यवस्थाको जिम्मेवारी हाम्रो वडाको मेरो उसमा छ। विशेष गरी यस क्षेत्रका आम रूपमा तपाईँ सञ्चारकर्मीहरूको यहाँको सम्पूर्ण हामीभन्दा माथिल्लो निकायहरू छ, सबैले आम रूपमा यस क्षेत्रलाई कसरी हामीले अब जोखिमबाट बचाउनुपर्छ भन्ने हामी सब आफ्नो तर्फबाट जिम्मेवारी भएर लाग्नुपर्छ। यसरी मात्र सबै जनताले कसरी तपाईँ सञ्चार माध्यमबाट भयो, अन्य सुरक्षा निकायको तर्फबाट भयो, हामी जनप्रतिनिधिको तर्फबाट अब एक नम्बर वडाका वासीहरूलाई घरबाट तत्काल बाहिर ननिस्नुहोस्, आफ्नो घरबाट गर्नु नजानुहोस्, यही हो तपाईँहरूको माध्यमबाट सूचना गरेर अगाडि बढौँ। त्यति गरिसकेपछि हामी केही न केही समय भएर हामी यो जोखिमबाट हामी बच्न सक्छौँ।
जनकजी, हाम्रो अभियान पनि यही हो, हामी जनतालाई सूचना दिनका लागि यो विपत्तिमा पनि हाम्रो मालिका एफएम तपाईँसँग छ। तपाईँहरूका सूचना, तपाईँहरूको जानकारी आम जनतालाई पुगोस् भन्ने हाम्रो चाहना छ।
हजुर,
तपाईँहरूले गरेका हरेक गतिविधि हामी सही रूपमा जनतामाझ पुर्याइरहेका छौँ। अब तपाईँले जुन कोरोनाको सङ्क्रमित महिलाको अवस्था धनगढी पठाइसकेपछि गरेको तयारीका सन्दर्भमा के के छन्, के के गरिराख्नु भएको छ?
अब विशेष गरी रमेशजी, आज हामीले बिहान त्यो हामी स्वास्थ्य शाखा मार्फत जानकारी भइसक्यो, मैले तुरुन्तै यहाँबाट एम्बुलेन्सबाट त्यहाँ महिलालाई हामी धनगढी पठायौँ। धनगढी पठाइसकेपछि धनगढी पनि डाक्टर साहबले पनि त्यहाँको मैले सूचना सञ्चार माध्यमबाट थाहा पाएको, उहाँको पनि अहिलेसम्म उहाँको जो परीक्षण गरिसकेपछि सामान्य छ भन्ने कुरा सुनेको छु मैले। यस कारणले उहाँहरूको जे छ, उहाँहरूको जो सधैँ भएको मान्छे हामीले ल्याएका छौँ, उहाँको पनि फेरि हामी 14 दिन राखेर उहाँको फेरि टेस्ट गर्छौँ। त्यसपछि उहाँको टेस्ट आइसकेपछि हामी अगाडि बढ्छौँ। अब विशेष गरी स्वास्थ्य शाखा मार्फत हामी स्वास्थ्य शाखालाई हामी सबै स्वास्थ्य कर्मीहरूले विशेष गरी यो यसमा विशेष गरी सबैले यसलाई जिम्मेवारी भूमिका गरेर अगाडि बढ्नुपर्छ। यसलाई फेरि हामी यसरी व्यवस्थापनको बाटोमा क्वारेन्टाइनमा बसेको व्यवस्थामा हामी एकदमै जिम्मेवारीपूर्वक लागेका छौँ, हामी दौडेका छौँ।
अब अन्त्यमा तपाईँ के भन्नुहुन्छ जनकजी, तपाईँको आग्रह केही छ वडावासीलाई?
रमेशजी,
तपाईँ अब सजग र कतिपय सतर्कता, तपाईँ जनप्रतिनिधि सबैले सबै थोक गर्न सक्छ भन्ने होइन, आम रूपमा एउटा जवाबदेही लिनुहोला, जनता सजग हुनुपर्छ।
रमेशजी, तपाईँको मिडिया मार्फत म विशेष गरी सम्पूर्ण लम्कीवासी अन्य आमा बुवा दाजुभाइलाई अनुरोध गर्न चाहन्छु। अब हामी खतरामा परिसकेका छौँ। हामी हाम्रो बिचमा एक वार्ड नम्बर 1मा मात्रै हाम्रो एउटा के अरे कोरोना के अरे पोजिटिभ देखिसकेको अवस्था छ, उहाँ उपचारमा हुनुहुन्छ। अब उहाँ सँगसँगै हामी भोलि पनि अर्को हुन आउन सक्छ। यसकारण तपाईँ सजग रहनुहोस्, आफ्नो घरमा बस्नुहोस्, जथाभावी बजारमा डुल्ने, मौसममा हिँड्ने कुनै पनि प्रक्रियामा नगर्नुहोस्। यसमा तपाईँको आफ्नो जिउको सुरक्षा आफै गर्नुहोस्, आफ्नो गाउँ समाजको सुरक्षा गर्न तपाईँ आफै स्वयं भएर जनतालाई म अनुरोध गर्न चाहन्छु, घरबाट बाहिर ननिस्नुहोस्, घरमै पुग्नुहोस्। तपाईँ केही समस्या हामीलाई भन्नुहोस्, हामी त्यो सूचना मार्फत हामी कुनै तपाईँहरूको खाद्यान्न सकियो, कुनै केही सकियो, त्यसको लागि हामी तपाईँको घर घरमा डेली गर्न तयार छौँ। यस कारणले घरबाट बाहिर ननिस्नु, सम्पूर्ण जनतालाई अनुरोध गर्न चाहन्छु। रमेशजी,
हस् जनकजी, लाग्नुहोस्, अलि गम्भीर भएर सूचना मिडियालाई पनि दिनुहोस् र तपाईँहरू पनि लाग्नुहोस्। हामीले तपाईँहरूको सूचना जनतामा पुर्याउँछौँ र आम रूपमा फेरि पनि भन्न चाहन्छौँ, जनता सजग हुन जरुरी छ।
ल ठिक छ, ठिक छ, ठिक छ रमेशजी।
हस् हस्, उहाँ हुनुहुन्थ्यो वडा नम्बर 1 का वडा अध्यक्ष जनक बङ। उहाँले भन्नुभएको छ कि आम रूपमा हामीले जुन हिसाबमा गरेका छौँ, स्वास्थ्य शाखाबाट त्यो कुरा आइसकेपछि ठिकठाक छ भन्ने हिसाबमा आइसकेपछि हामीले पठाइदियौँ घर। तर फेरि पनि भन्न चाहन्छु, कहीँ न कहीँ क्वारेन्टाइनमा बसेकाहरूका बिचमा लापरवाही भयो भने भोलिको जोखिमको अवस्था जसले चाहिँ जिम्मेवार कसले लिने, यो एउटा मूलभूत प्रश्न पनि रहेको छ। यहाँनिर लम्कीचुवा नगरपालिकाले, लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईले गम्भीर भएर अब सोध्न जरुरी छ। आम रूपमा चाहिँ मेरो आग्रह छ, लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईलाई म यसैबाट आह्वान गर्न चाहन्छु, खतराको घन्टी लम्कीचुवा नगरपालिकामा बजिसकेको छ, अझै गम्भीर हुने होइन भने भोलि भयावह परिस्थिति आइदिन सक्छ। 17 जनाको परिवार एक महिलाको बिचमा सँगै आउँदा सँगै बस्दा क्वारेन्टाइनमा पनि फरक फरक अवस्था थिएन, उनीहरूको परिवार एउटै ठाउँमा थियो भन्ने सूचना आएको छ। यो व्यवस्थापकीय पाटोमा हामी विभिन्न कुरा खेलाउँदैछौँ र विभिन्न सूचनाहरू जानकारी दिँदैछौँ। सहकर्मी रमित पाण्डे हाम्रो यो कार्यक्रमको व्यवस्थापनको जिम्मेवार पनि हेरिराख्नु भएको छ। आगामी श्रृङ्खलाहरूमा मैले तपाईँसँग प्रत्यक्ष अप्रत्यक्ष ढङ्गबाट चाहिँ कुराकानी पनि गरिरहेको छु। हामी स्वास्थ्य मन्त्रालयले केही बेरपछि पत्रकार सम्मेलन गर्ने नै छ, तर यो बिचमा पनि कतिपय सवालहरूका बिचमा मैले जुन कुरा तपाईँलाई गरिरहेको छु, जुन जानकारी तपाईँलाई दिइरहेको छु, हामी केही बेरपछि आधिकारिक व्यक्तिसँग पनि कुराकानी गर्नेछौँ। के हुनसक्छ, कस्तो कुरा छ भन्ने विषयमा चाहिँ हामीसँग हामी थुप्रै यहाँका अब सचेत जनता सचेत हुनुभन्दा बाहेकको अर्को विकल्प मैले देखिरहेको छैन। जनतालाई मेरो प्रश्न छ, जनताहरूलाई सबैलाई हाम्रो आग्रह पनि छ, जनप्रतिनिधिहरू लागेका छन्, सरकारले बनाएको मापदण्डलाई पनि कहिलेकाहीँ जनताहरूले पालना गर्दैनन् भने यो जोखिम अर्को ठाउँमा छ। क्वारेन्टाइनमा बसेकाहरूले पनि यो विधि र प्रक्रिया नपुगाई म जाँदिनँ भन्ने खालको अवस्था आउनु पर्थ्यो, त्यो पनि अहिलेसम्म जबरजस्ती, यदि चाहिँ जबरजस्ती ल्याएर बस्नुपर्छ क्वारेन्टाइनमा भनेर चाहिँ भनिएको थियो। यी महिलालाई अहिले सूचना जुन आइरहेको छ, यो जानकारी मैले तपाईँलाई गराइरहँदाखेरि जबरजस्ती हामी बस्नुपर्छ यो बिचमा भन्ने विषयमा चाहिँ आइरहेको थियो। यसका बिचमा वडाका वडा अध्यक्षज्यूहरू, डाक्टरहरू सबैको सहमतिमा यिनलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिएको थियो। वीरगञ्जमा थिइन् या भारतमा थिइन् भन्ने कुराको जानकारी पछिल्लो समयमा आइपुगेको छैन। यो एउटा खतराको घन्टीका बिचमा पनि मैले तपाईँलाई भनिरहेको छु। कृष्ण बटाला सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्दैछौँ कि ताकि यहाँको अवस्था के छ, कस्तो छ र आम रूपमा चाहिँ कुन हिसाबमा चाहिँ अब अलि लम्कीचुवा नगरपालिकाले चाहिँ अब विचार गर्नुपर्छ। हामी नागरिकको दायित्व गफ गरिदियो पुग्यो हो या चाहिँ सरकारले बनाएको नियम पनि पालना गर्ने हो, यो विषयमा चाहिँ हाम्रो कुराकानी हुँदैछ। हजुर, यहाँलाई स्वागत छ कृष्णजी।
हजुर, धेरै धेरै धन्यवाद, नमस्ते।
लम्कीमा खतराको घन्टी बजेको छ, तपाईँको भनाइ के छ भनिदिनुहोस्, जानकारी गराइदिनुहोस्, तपाईँको भनाइ के छ सुरुवातमा चाहिँ।
हामी यो जुन आज जुन पछिल्लो पटक जुन महिलामा जुन यो कोरोना पोजिटिभ देख्यो भन्ने खबर हामीले जुन बिहान थाहा पायौँ, यो खबर थाहा पाउँदा हामी अलिकति त्रासमय वातावरणमा छौँ भन्नुपर्छ। अलिकति पीडा पनि हो, किनभने हाम्रै ठाउँमा हाम्रै घर दैलोमा बस्नेमा यो कोरोना भाइरसबाट पीडित हुनुपर्छ। यसले चाहिँ अब अरू हाम्रो स्वास्थ्य लगायत छरछिमेकी र उहाँको परिवारका सदस्यहरूलाई पनि अलिकति जोखिम भएको चाहिँ मैले बुझेको छु।
अब यो कतिपय सवालमा हामी नागरिकको एउटा सवाल भयो, कतिपय यो क्वारेन्टाइनको व्यवस्थापकीय पाटोदेखि लिएर सबै कुराहरू छ। कृष्णजी, तपाईँको आफ्नो बुझाइ के छ यसलाई? हामी यति भन्दा भन्दै सरकारले नियम पालना गर भनेको छ, घरभित्रै बस भनेको छ, कम्तीमा विदेशबाट तिमीहरू आइराखेका छौ भने क्वारेन्टाइनमा बस भनेको छ, यो बिचमा लापरवाही किन भइरहेको छ? हामी किन अगाडि जानका लागि तयार छौँ? यो रोगबाट, यो भाइरसबाट हामी त्रसित किन छैनौँ?
साह्रै राम्रो प्रश्न गर्नुभयो रमेशजी। मैले अलिकति देखेको के हो भने हामी नागरिकमा अलिकति हामी आफ्नो स्वास्थ्यप्रति त्यति जिम्मेवारी वहन नगरेको अथवा त्यति सिरियस नभएको चाहिँ मैले देखिरहेको छु। राज्यले लकडाउन गरिरहेको छ, इभन नगरपालिकाले लकडाउनमा एकदम पूर्ण रूपले पालना गर्नु भएको छ र पनि मानिसहरूमा अलिकति चेतनाको स्तर कमी भन्ने कि या आफ्नो स्वास्थ्यप्रति त्यति अलिकति जिम्मेवारी नभएकोले त्यति एकदम स्ट्रिक्टली चाहिँ लकडाउनलाई फलो नगरेको अथवा कोरोना भोलि आज एकजना देख्नु भएको छ, भोलि हामी नै पीडित हुन सक्छौँ भन्ने किसिमको अलिकति त्यति अलिकति सिरियस भएर नसोचेको, त्यति जिम्मेवारी वहन नगरेको मैले देखेको छु। र यसले चाहिँ समग्रमा एउटा समाज नै अलिकति गाह्रो पार्ने स्थिति चाहिँ मैले देख्छु।
अब यहाँनिर हाम्रो कमजोरी, अब सरकारले त बनाइदियो, किनभने स्थानीय सरकारले पनि ल है विचार गर भनेको छ, अब बाहिर नआऊ सूचना जारी गरेको छ, सञ्चार माध्यमबाट सूचनाहरू जारी भएका छन्, अन्तर्वार्तामा जनप्रतिनिधिले भनेका छन् विचार गर।
हजुर
तर हामी नागरिकले चाहिँ किन चाहिँ यो कोरोना भाइरसलाई देशव्यापी जुन हिसाबमा एउटा शक्तिशाली राष्ट्रहरू चाहिँ आफैमा यो तनावमा छन्, औषधि पत्ता लागेको छैन, उनीहरू तहस नहस अर्थतन्त्र बनिरहेको छ, नागरिकको कहीँ न कहीँ लापरवाही हो भन्ने पनि लाग्यो।
हजुर,
यो विषयमा चाहिँ हामी नागरिक पनि लापरवाहीमा अलिक बढी गरिराखेका छौँ।
हो, एकदम एकदम। हामीले चाहिँ अब जनप्रतिनिधि या नेपाल सरकारलाई मात्रै गाली गर्नुको औचित्य छैन। इभन हामी नागरिकको हिसाबले हामीले जुन किसिमको भूमिका निर्वाह गर्नुपर्ने हो हामीले त्यो गरिरहेको अवस्था चाहिँ छैन। त्यसकारण कोरोना भाइरस फैलिनुमा हामीले सरकार या स्वास्थ्य कर्मीलाई मात्रै हामीले दोष दिने, कोरोना फैलिनुमा हामी आफै पनि जिम्मेवार छौँ भन्ने चाहिँ मेरो बुझाइ छ। र त्यसकारण म अब यो मिडियाबाट के भन्न चाहन्छु भने नेपाल सरकारले सेल्फ क्वारेन्टाइनमा बस्नु भएको छ, हामीले अलिकति यसमा चाहिँ हेलचेक्राइ गर्नु हुँदैन भन्ने लाग्छ। र नागरिकको लापरवाहीसँगै नेपाल सरकारले पनि त्यति जुन तयारी गर्नुपर्ने थियो 3 महिना बितिसकेको छ। चाइनामा जसरी फैलिरहेको त्यतिखेर त्यो स्टार्टिङ पोइन्टमै भोलि नेपालमा पनि आउन सक्छ है भनेर नेपाल सरकारले त्यतिखेर नै तयारी गरेको भइदिए, पूर्व तयारी गरिदिएको भइदिए र भोलि नेपालमा यो कोरोना भाइरस सङ्क्रमण फैलिने सम्भावना भइहाल्यो भने र त्यो रिपोर्ट आइसकेपछि हामीले कसरी तयारी गर्नुपर्थ्यो, त्यसलाई कसरी लड्न सकिन्थ्यो भन्ने किसिमले त्यति तयारी नभएका कारणले पनि, अलिकति हेलचेक्राइ भएको कारणले पनि यो जोखिम चाहिँ अलिकति दिन प्रतिदिन बढेको देखेको छु। तर पछिल्लो चरणमा चाहिँ नेपाल सरकारले चाहिँ सक्दो प्रयास गरिरहेको छ। हामीसँग स्वास्थ्य सामग्री पनि नभएको अवस्था, इभन पिपी नभएको अवस्था, हामीसँग जुन WHOले सर्टिफाइड नगरेको किट अहिले हामीले युज गरिरहेको छौँ र 8-10 दिन पूर्व मात्रै यो PCR machine भन्ने बल्ल बल्ल आइपुगेको छ। यो अवस्थाले हामीसँग त्यति तयारी नभएको र यो कोरोना भाइरससँग लड्नका लागि स्वास्थ्य सामग्री पनि हामीसँग पर्याप्त मात्रामा नहुँदाखेरि चाहिँ नेपालमा यो जोखिम बढिरहेको छ र आगामी दिनमा यो झन् जोखिम हामीले यदि हेरचेक्राइ गऱ्यौँ भने नागरिकले पनि जिम्मेवारी वहन गर्नु भएन र नेपाल सरकारको तर्फबाट पनि यदि ऱ्यापिड रूपमा चाहिँ एक्सन लिएन भने यो जोखिम अझ बढ्ने सम्भावना मैले धेरै देखिरहेको छु रमेशजी।
अब देशको सवालमा मैले कुरा गरिनँ कृष्णजी, आम रूपमा लम्की चुवाकै अब यहीँको सवालमा कैलालीको सन्दर्भमा कुरा गर्ने भने दुईजना लम्कीचुवा नगरपालिकामा सङ्क्रमित देखा परेका छन्। यो एउटा खतराको घन्टी।
हजुर हजुर
अब हामी चाहिँ जो हाम्रो जो कुराहरू छ एउटा चाहिँ त्रासको वातावरण भयो या हामीलाई जुन हिसाबमा कुरा गऱ्यौँ दुईजना लम्कीमै सङ्क्रमित देख्नु एउटा दुःखद कुरा पनि हो। योलाई अब हामी लापरवाही भन्ने या हाम्रो चाहिँ कतिपय सवालमा हामीले व्यवस्थापन गर्न सकेनौँ या अरू ठाउँमा नदेखिनु, लम्कीचुवामा देखिनु, किनभने प्रवासबाट आएका मान्छे त अरू स्थानीय तहमा पनि छन्, उनीहरू अरू जिल्लामा पनि गएका छन्।
हजुर,
यसलाई तपाईँ कुन रूपमा बुझ्नुहुन्छ?
अलिकति लापरवाही पक्कै पनि भएको जुन हामीले यो लम्की क्याम्पस क्वारेन्टाइन बनाएको थियौँ, जुन चाहिँ आज कोरोना पीडित पोजिटिभ देख्नु भएको छ। यो कोरोना सङ्क्रमण टेस्ट गर्ने दुईटै विधि हुँदो रहेछ मैले बुझेसम्म, र एउटा विधि भनेको चाहिँ किट, डायग्नोस्टिक किट विधि रहेछ। त्यो किट विधिले सामान्यतया रगत लिएर रगतमा चाहिँ यो इम्युन पावर, रोगसँग लड्ने क्षमता छ कि छैन भनेर चेक गरिँदो रहेछ। लम्की बहुमुखी क्याम्पसको क्वारेन्टाइनको सन्दर्भमा यो ऱ्यापिड किट टेस्ट गरेको सन्दर्भ रहेछ। त्यसले नेगेटिभ देखाइसकेपछि त्यसपछि अलिकति माथिल्लो चरणमा दोस्रो भनेको चाहिँ तपाईँको PCRबाट चाहिँ फेरि चेक गर्नुपर्ने रहेछ। त्यो चेक नगरेकै अवस्थामा चाहिँ जसरी हतार गरेर चाहिँ घरमा पठाइयो, त्यहाँनिर चाहिँ चरम लापरवाही भएको मैले देखेको छ। हामीले 2-4 दिन मात्रै पर्खेको भइदिए पनि अहिले यो किसिमको त्रास हुन्थेन। उहाँहरूसँग आएको 17 जनाको टिमबाट मलाई लाग्छ उहाँको घर परिवारदेखि लिएर छिमेकीसँग जुन प्रत्यक्ष सम्पर्कमा उहाँहरू पक्कै पनि आउनु भएको थियो होला, उहाँहरूमा पनि अब जोखिम बढेको चाहिँ मैले देखेको छु। अलिकति लापरवाही चाहिँ भएकै हो, किनभने हामी हतार गरेर चाहिँ हामीले घर पठाउनु हुँदैन थियो। हामीले PCRको टेस्ट रिपोर्टलाई पनि पर्खिनु पर्ने थियो। त्यो धैर्यता अलिकति गुमेको मैले चाहिँ महसुस गरेको छु रमेशजी।
जानकारी लिँदैछौँ। कृष्णजी, तपाईँ होल्डमै पनि बसिदिनु होला। आम रूपमा मैले जानकारी गराइरहेको छु। थुप्रै यो सम्बन्धी जानकारी मैले दिइरहँदाखेरि कतिपय सवालमा सूचनाहरू तपाईँलाई दिइराख्दाखेरि हामी सामाजिक अभियन्ता कृष्ण बटालासँग कुराकानी गऱ्यौँ। यतिखेर हामी पुग्दैछौँ समग्र अवस्थाबारे जानकारी लिनका लागि हामीसँग सामाजिक विकास मन्त्रालयबाट नरेन्द्र सिंह कार्की प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी कुराकानी गर्दैछौँ। रमित पाण्डेलाई मैले जानकारी गराएँ। यो अवस्था, लम्कीको अवस्था र समग्र हामी सूचना र कतिपय कुराहरूमा चाहिँ जोड्दैछौँ। कार्की सर, यहाँलाई स्वागत छ मालिका एफएममा।
धन्यवाद धन्यवाद।
अब आम रूपमा तपाईँ आधिकारिक रूपमा पुष्टि गरिदिनुहोस्, स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन गर्दैछ केही बेरपछि, यो सूचना पनि मैले मन्त्रालयबाट पाइरहेको छु। कैलालीको लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 को सवालको आधिकारिक जानकारी गराइदिनुहोस्।
अब मैले अहिले सेती अस्पतालमा बुझ्दाखेरि केस चाहिँ आएको चाहिँ छ, उहाँ चाहिँ भर्ना हुनुभएको छ, नर्मल सामान्य अवस्था चाहिँ छ भनेर मलाई चाहिँ अहिले सेती प्रादेशिक अस्पतालबाट डाक्टर साहबले भन्नुभएको छ। अब उहाँको स्वास्थ्यको अवस्था त्यति ऊ छैन, खराब छैन, सामान्य हुनुहुन्छ, 50 वर्षको महिला हुनुहुन्छ, लम्कीचुवा नगरपालिकामा बस्ने भन्ने। तर चाहिँ एउटा चाहिँ के रहेछ भने यहाँ आरडिटी टेस्ट नेगेटिभ भन्ने कुरा चाहिँ के हावा यो बजारमा चाहिँ फैलिया रहेछ। मैले चाहिँ यसको लागि सम्बन्धित व्यक्तिहरूसित सोधपुछ गर्दाखेरि उहाँहरूले चाहिँ जुन यहाँको 199 जनाको चाहिँ रगत सङ्कलन र यो स्वाबको नमुना सङ्कलन गरेर जुन एनएचआरसीबाट आएको टोलीले चाहिँ काठमाडौँ लगेको रहेछ उहाँको, यहाँ टेस्ट गरे होइन रे उहाँको भन्ने कुरा आयो। त्यो भए हुनाले अब यो आरडिटीको नतिजा उसले चाहिँ घोषणा चाहिँ यहाँ गरे होइन भन्ने कुराहरू आइरहेका छ। अब यो आरडिटीको बारेमा चाहिँ त्यस्तो चाहिँ भ्रमात्मक समाचार चाहिँ होइन यो भन्ने कुराहरू चाहिँ भन्नु पर्यो भनेर चाहिँ मलाई चाहिँ यसको फोकल पर्सन साथीले चाहिँ फोन गरेर भन्नुभएको थियो।
भनेपछि ऱ्यापिड टेस्ट चाहिँ गरिएको होइन,
उहाँको ब्लड कलेक्सन गरेर काठमाडौँ पठाइएको हो।
ऱ्यापिड टेस्ट होइन, यहाँ गरेको छैन। यो कुराहरू जुन मिडियामा सत्यता यी कुराहरू आइरहेका छन्, यी सबै ऱ्यापिड टेस्टको कुरा गलत सूचना हो।
गलत सूचना हो भन्ने कुरा आएको छ। उहाँको चाहिँ त्यो जुन टोली काठमाडौँबाट आएको थियो, कैलाली कञ्चनपुरमा 200, कैलाली र कञ्चनपुरमा 200 जनाको गर्ने भनेको थियो। टोटल गरेर दुइटै गरेर 199 जनाको जुन कलेक्सन गरेर काठमाडौँ टिमले नै लगेको हो। यहाँ चाहिँ आरडिटी टेस्ट गरे होइन भन्ने कुराहरू आइरहेको छ। अब मैले चाहिँ फोकल पर्सनसित बुझ्दाखेरि उहाँलाई चाहिँ त्यही भन्नुभएको छ।
जुन रूपमा कार्की सर मैले तपाईँसँग बुझ्न चाहेको जुन भुरुवाकी कोरोना सङ्क्रमण देखिएको छ एक महिलामा, अब उमेरका हिसाबमा पनि 65 थियो, 60 भयो, 50 आयो, त्यो फरक दाल होला। मन्त्रालयले केही छिनपछि पत्रकार सम्मेलन गर्दैछ।
हजुर
सारमा जुन थ्रोट स्वाब सङ्कलन पश्चात नै यो कन्फर्म भएको छ, ऱ्यापिड टेस्ट भएको होइन, थ्रोट स्वाब सङ्कलन पश्चात मात्रै यो कुरा कन्फर्म भयो होइन।
हजुर हजुर हजुर, त्यही हो भन्ने कुरा मैले पनि अब मैले आफैले जाँचे होइन, त्यो चाहिँ अब सम्बन्धित क्षेत्रको हाम्रो त्यो हेर्ने प्रोग्राम हेर्ने साथीलाई बुझ्दाखेरि उहाँले चाहिँ त्यही भन्नुभएको छ मलाई। हजुर।
अब यो सूचनाका हिसाबमा सामाजिक विकास मन्त्रालयले किन जनतालाई बिहानै सूचना चाहिँ दिन चाहिरहेको छैन? कार्की सर, तपाईँप्रति एउटा गुनासो पनि भयो, हुन त अहिले भर्खर मेरो कुराकानी भयो, तपाईँले सूचना दिनुभयो, यसमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। फेरि मैले तपाईँलाई पहिलोपटक भर्खरै फोन गरेको थिएँ।
अब यसो छ, यो पनि यो के हो भने अब मिडियामा लेख्ने बित्तिकै सबै कुरा हामीले चाहिँ पुष्टि गर्नुपर्छ भन्ने होइन। त्यो चाहिँ अब व्यक्तिले आफ्नो आफ्नो विभिन्न स्रोतबाट पत्ता लगाउँछ। अब हामीले आधिकारिकता नभइकन, त्यो चाहिँ पुष्टि नभइकन, भेरिफाई नभइकन चाहिँ हामीले बोल्न मिल्दैन, बोल्दैनौँ पनि। अब नत्र भने अलिकति त्यो अलिकति हल्कापन हुन्छ। अब जसले आफ्नो च्यानलबाट पत्ता लगाउँछन् अब त्यो सत्यता हुनसक्छ नहुन सक्छ। अब मिडियामै लेखा हो भनेदेखि त कोही 18 गते आएको भन्दैछन्, कोही 8 गते आएको भन्छन्, कोही 60को भन्दैछन्, कोही 65को भन्दैछन्, कोही 50को भन्दैछन् होइन। त्यो फरक फरक हुन्छ। अब मिडियामा जे लेख्यो त्यो कुरालाई मान्ने कुरा भएन। हामीले एथेन्टिक कुरा प्रमाणित भएपछि मात्र चाहिँ बोल्ने कुराहरू हुन्छ। त्यही भएर चाहिँ अब यसको पनि प्रोसेस छ। स्वास्थ्य मन्त्रालयले फ्ल्यास गरेपछि त्यसपछि हामीले बोल्न मिल्छ। स्वास्थ्य मन्त्रालयमा पुष्टि हुन्छ, भेरिफाई हुन्छ, त्यो 2-3 वटा चरणहरू हुन्छन्, त्यसपछि मात्रै चाहिँ हामी चाहिँ यसलाई चाहिँ यहाँ चाहिँ बोल्ने कुराहरू आउँछ। यसको लागि अलिकति समय लाग्छ, किनभने भेरिफाई गर्दाखेरि त अलिकति टाइम लाग्छ। हतार गर्दाखेरि कोही भोलि चाहिँ नराम्रो मेसेज होला, भोलि न कसैले चाहिँ होइन सही तथ्य नआउन सक्छ भन्ने हिसाबले हामीले एकदम परिपक्वताका साथ काम गर्नलाई चाहिँ अलिकति ढिला भएको चाहिँ हो।
अब मैले तपाईँलाई अर्को जानकारी गराएँ, जो लम्कीचुवा नगरपालिका 1मा देखिएको छ भुरुवामा, यो विषयमा अब 17 जनाको सँगै परिवार थियो, एक महिलालाई देखिएको छ, यो एउटा भयावह परिस्थिति पनि छ। अब अलिक गम्भीर भएर यहाँ चाहिँ अब ऱ्यापिड टेस्टलाई मात्रै आधार मान्ने हो भने पनि कतिपय सवालमा चाहिँ यहाँ ऱ्यापिड टेस्टमा पनि यहाँका जानकारहरूले यो हो कि होइन कि कन्फ्युजको कुराहरू पनि आए। अब यी क्वारेन्टाइनमा बसेकाहरूलाई पनि गरिने कुराहरूमा अलिक ढिला सुस्ती भयो, या यो त खतराको घन्टी त लम्कीचुवामा बज्यो नि कार्की सर खास चाहिँ।
अब यसो छ कि अब लम्कीचुवा मात्रै होइन, हेर्नुहोस् 203 देशहरू भन्दा बढी चाहिँ सङ्क्रमित भइसकेका छन्। हाम्रो नेपालको मात्रै कुराहरू होइन, यो विश्व नै अहिले अमेरिका, ब्रिटेन जस्ता स्पेन होइन, डेभलप कन्ट्रीहरू, छिमेकी भारतमै पनि भइरहेका छ। अब यसमा चाहिँ आत्तिनु पर्ने कुराहरू त्यस्तो केही छैन। हामीले सजगता अपनाउने हो होइन। र फेरि एकजनालाई देखियो भन्दैमा सबैमा देखिहाल्छ भन्ने पनि होइन, इम्युनिटी पावरको कुरा पनि हुन्छ। यसमा हामीले ती कुराहरू पनि ध्यान दिनु पर्यो, सजगता अपनाउनु पर्यो, 6 मिटरको दूरी कायम गर्नु पर्यो, कम्तीमा 1 मिटर भनौँ न, सकभर 6 मिटरको दूरी कायम गर्नु पर्यो र भिडभाड गर्नु भएन। अब लकडाउन चाहिँ पूर्ण रूपमा पालना गर्नु पर्यो र जुन ठाउँका चाहिँ जुन जहाँ बस्ने गाउँका हुन् उहाँको चाहिँ त्यो गाउँलाई चाहिँ एकदमै चाहिँ सिल गरेर चाहिँ त्यो गाउँमा मुभमेन्ट चाहिँ एकदम बन्द गर्नुपर्छ। अब यसको कन्ट्याक्ट ट्रेसिङको काम सुरु भइसकेको छ। अहिले हाम्रो डाक्टर भीमसिंह तिङकरी, हाम्रो डाक्टर चेतराज जोशी, डाक्टर यो भूषण मिश्र र हाम्रो हेमराज खड्का, ओम प्रकाश जोशी जनस्वास्थ्य अधिकृत, यिनीहरूको टोली चाहिँ त्यहीँ स्थलगत त्यहीँ आइसकेका छ। उहाँहरूले चाहिँ त्यतातिर केस इन्भेस्टिगेसनका कुराहरू र वास्तविकता के हो भन्ने कुराहरू त्यहाँ अन the स्पोटमा चाहिँ हाम्रो टिम चाहिँ पुगिसकेका छ।
ए भनेपछि तपाईँहरूको टोली यहाँ पुगिसकेको छ। अब यो त्यो टोलीले यहाँ के के काम गर्छ?
त्यहाँ चाहिँ त्यही केस इन्भेस्टिगेसनका कुराहरू, कन्ट्याक्ट ट्रेसिङका कुराहरू, त्यसको चाहिँ डिटेल रूपमा चाहिँ बुझ्ने कुराहरू उहाँहरूले चाहिँ गर्नुहुन्छ।
अब अहिलेसम्म तपाईँलाई प्राप्त सूचनाको कुरा गर्दैछु। अब हामी केही छिनपछि यहाँ लम्कीचुवा नगरपालिकाकी उपप्रमुख टिका थापासँग पनि कुराकानी गर्नेछौँ। उहाँहरूको व्यवस्थापनको सवालमा म उहाँलाई होल्डमा बसिदिनका लागि अनुरोध गर्दछु। र कार्की सर, जस्तो अब यो सूचना एक महिलामा मात्रै सङ्क्रमित आएको छ, अन्य परिवारहरूमा त्यस्तो रिपोर्ट कुनै आएको छैन होइन?
अब त्यो अहिले मैले भन्न मिल्दैन, त्यो चाहिँ उताबाट नोटिस आयो भने मात्रै मैले बोल्ने हो, आएको छ छैन भन्ने कुरा उताबाट रिपोर्ट आएपछि मात्रै हो। यो जाँचका क्रममा चाहिँ छन्। हिजोको सम्बन्ध चाहिँ हाम्रो यहाँका जाँच्नुपर्ने अझै 1550 जति त स्याम्पलहरू जाँचका क्रममा चाहिँ छन् होइन।
अब त्यो रिपोर्ट नआइकन त मैले बोल्ने कुरा भएन, रिपोर्ट आधिकारिक रिपोर्ट आएपछि मात्रै बोल्न मिल्छ।
हस् हस् हस्, एकदम यहाँलाई धेरै धेरै धन्यवाद।
त्यो भए हुनाले हजुर ल धन्यवाद।
फोन उठाउनु भयो, जानकारी दिनुभयो मिडियालाई, एकदम सूचना।
ल।
नरेन्द्र कार्की सामाजिक विकास मन्त्रालयबाट हुनुहुन्थ्यो, मैले उहाँसँग सिधा सम्पर्क गरेँ, जानकारी गराएँ। उहाँले भन्नुभएको छ अब आधिकारिक रूपमा हामी हाम्रो मालिका एफएमबाट भन्न चाहन्छौँ, हामी स्वास्थ्य मन्त्रालयको पत्रकार सम्मेलन केही छिनपछि हुनेवाला छ, त्यो जानकारी फरकधार भयो। तर स्वास्थ्य सामाजिक विकास मन्त्रालयको नरेन्द्र कार्की सरले भन्नुभएको छ कि एकजनामा कोरोना सङ्क्रमित भएको छ, महिलामा उमेरको हिसाबमा तलमाथि हुन्छ। ऱ्यापिड टेस्टको समाचार जो सञ्चार माध्यममा आइरहेका छन् यी कुराहरू कतिपय झुटा हुन्, ऱ्यापिड टेस्ट भएको थिएन, थ्रोट स्वाबको रिपोर्टबाट यी कुराहरू आइरहेका छन्। यो आधिकारिक रूपमा मालिका एफएम दाबीका साथ तपाईँलाई कुराकानीको अनुसार म जानकारी गराइरहेको छु। ऱ्यापिड टेस्ट भएको थिएन, थ्रोट स्वाब सङ्कलन भएको थियो, सोही सङ्कलनका आधारमा हामीले जानकारी गराएका हौँ र यो विषयमा जानकारी तपाईँ माझ हामी सिधा दिइरहेको छौँ। यतिखेर लम्कीचुवा नगरपालिकाकी उपप्रमुख टिका थापा हुनुहुन्छ। टिका उपप्रमुखज्यू, तपाईँ लाइनमा आइदिनु होला, म तपाईँलाई अनुरोध गरेँ जानकारी गराइदिनु होला, ताकि आम रूपमा श्रोता र हाम्रा दर्शक महानुभावहरूलाई मैले लगातार यो विषयमा जानकारी गराइरहेको छु, के कस्तो कुराहरू भइरहेको छ, कति सूचनाहरू, कति व्यवस्थापनका पाटाहरू छन्, यी आफ्नै ठाउँमा चाहिँ फरक धारका कुराहरू भए। मैले सबैलाई जानकारी गराउनु पर्दाखेरका यी कुराहरू चाहिँ मैले तपाईँलाई गराइरहेको छु। लम्कीचुवा नगरपालिकाकी उपप्रमुख टिका थापा हामीसँग हुनुहुन्छ। उपप्रमुखज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद रमेशजी।
अब लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 मा कोरोना सङ्क्रमित एकजना महिलाको अहिले धनगढी सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। मैले केही बेर अघि मात्रै सामाजिक विकास मन्त्रालयका नरेन्द्र कार्की सरसँग पनि कुराकानी गरेँ। अब लम्कीचुवा नगरपालिकामा खतराको घन्टी बजिसक्यो, तपाईँ पनि यही वडामा बस्नुभएको छ वार्ड नम्बर 1 मा, तपाईँको आधिकारिक धारणा के छ, व्यवस्थापनको पाटोमा नगरपालिकाले के गरेको छ, तपाईँले के गर्नुभएको छ उपमेयरज्यू?
हामीले चाहिँ अहिले बिहान थाहा भयो एकजना अस्ति क्वारेन्टाइनमा बसेर जानुभएको एकजना 60-65 देखि 65 वर्ष यसको महिला आमा दिदीलाई कोरोना भएको भन्ने, सङ्क्रमित भएको भन्ने कुरा जानकारीमा आएको छ। तर हामीले यथा सबै कुराहरू चाहिँ एकछिनमा अहिले आइसकेको छैन, मन्त्रालयले पुष्टि नगरिकन भन्न मिल्दैन होला।
होइन, मैले सामाजिक विकास मन्त्रालयको कृष्ण कार्की सरसँग भर्खरै अन्तर्वार्ता लिएँ, एकजनामा कोरोना सङ्क्रमण भयो, पुष्टि भयो, यो कुराको जानकारी मैले तपाईँलाई दिएँ।
हजुर, पुष्टि त भयो, त्यस कारणले उहाँले भन्नुभयो ठिकै छ पुष्टि भयो, तर हामीले चाहिँ अब यसको लागि सतर्कता अपनाउनु पर्छ।
यो विषयमा
अस्पतालले पनि यहाँ लिस्ट फेसबुकमा हालेको रहेछ, अब अहिले भर्खर हेऱ्यो।
अब हामीले त जुन हिसाबमा अब एउटा लम्की कैलाली जिल्लाको सन्दर्भमा लम्कीचुवा नगरपालिकामा खतराको घन्टी बज्यो उपमेयरज्यू, अब रोक्ने कसरी यसलाई? आम जनतालाई तपाईँको अपिल गरिदिनुहोस्।
हामीले अब भनेको कुराहरू सामाजिक सञ्जालले भनेको छ, मोबाइलले भनेको छ, दुनियाँ संसारले भनेको छ, यो कुराहरू उहाँहरूले पनि मानेर घरभित्र बसिदिनु भएको भए हुन्थ्यो। उहाँहरू पनि क्वारेन्टाइनमा बसेको बेला एकदम आत्तिनु भयो घर जाने भनेर। त्यसबाट हाम्रो यो उहाँ नगरपालिकाबाट र वडाहरूले चाहिँ हामीले सुरुमा चाहिँ क्वारेन्टाइनमा राख्ने भनेर हामी मेयर साहब, हामी सबै अध्यक्षहरू, उपमेयर सबै बसेर मिटिङ गरेका थियौँ। तर लास्टमा छोड्ने बेला चाहिँ मलाई जानकारी पनि भएन र मैले अहिले फेसबुक मार्फत मैले जानकारी भएर संयोजकलाई सोद्धाखेरि हो भन्ने कुरा सुनेर मैले थाहा पाएको हो। तर यसको लागि हामी अब सङ्क्रमणबाट बस्नुको लागि चाहिँ हामीले धेरै उपायहरू जानेको छ, बुझेको छ, तैपनि हामी अब लापरवाही गर्नु परेर घुम्यो, बाहिर गयो, अर्काको घरमा गयो भने सबैलाई घर परिवारलाई पनि समस्या हुन्छ। त्यस कारणले सबै आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवा सम्पूर्णलाई चाहिँ मेरो एउटा अपिल छ, उहाँहरूले चाहिँ आफ्नो घरको छोराछोरीदेखि लिएर आफूले मास्क लगाएर बस्ने र कसैको घरमा कोही पनि नजाने भन्ने कुराहरू, कसैको घरमा कहीँ पनि नजाने भन्ने कुराहरू उहाँहरूले सचेत हुनु आवश्यक छ।
आम रूपमा अब तपाईँको नगरवासीलाई अपिल के छ? हुन त तपाईँले सार्वजनिक सूचनाहरू मार्फत दिएर नगरपालिकालाई अपिल पनि गरिराख्नु भएको छ, काम पनि गरिराख्नु भएको छ, अनुगमन पनि गर्नुभएको छ, व्यवस्थापन पनि गर्नुभएको छ, तर पनि यो बिचमा खतराका बिचमा हामीले अपनाउनु पर्ने उपायहरू के हुन्? तपाईँको अन्तिम अपिल के छ आम रूपमा नगरवासीलाई?
अब हाम्रो भनिहालेँ नि, अब हामीले आफ्नो समस्या आफै समाधान गर्नुपर्छ। कसैको घरमा नजाने, घरभित्रै हामी पनि आज 21 दिन 22 दिन भयो घरभित्रै छौँ, सबैजना जनप्रतिनिधि सम्पूर्ण आदरणीय व्यक्तित्वहरू हामी घरमै छौँ र अरू पनि आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आफ्नो घरमा बस्ने र मास्क लगाएर मात्र बाहिर निस्किने र कसैको घरमा गइहाल्यो भने पनि मास्क लगाएर आफ्नो सुरक्षा आफै अपनाउनु पर्छ भन्ने कुराहरू राख्न चाहन्छु।
हस् हस् उपमेयरज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। सजग रहनुहोस्, सतर्क रहनुहोस्, त्यो सँगै अलिकता व्यवस्थापकीय पाटोमा पनि ध्यान दिनु होला। हाम्रो अनुरोध छ, यो बेलामा नगरपालिका सिङ्गो टिम लाग्नु भएको छ, अझै सशक्त ढङ्गबाट कोभिड-19 रोकथाम र नियन्त्रणमा तपाईँको अभियान सफल रहोस्, यो हामी सम्पूर्ण मिडिया तपाईँसँग छौँ।
हस्, धन्यवाद रमेश।
हस्, उहाँ हुनुहुन्थ्यो लम्कीचुवा नगरपालिकाको उपमेयर टिका थापा। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। हामी आम रूपमा जनप्रतिनिधिसँग कुराकानी गर्दैछौँ। सम्बन्धित निकायका कतिपय कुराहरू हेर्दाखेरि हामी सम्पूर्ण आम रूपमा हामीले, मैले अघि पनि भने, कतिपय सवालमा हामीले हामीसँग खगेन्द्र राहुल हुनुहुन्छ, सामाजिक अभियन्ता, उहाँ समाजमा कतिपय सक्रिय पनि भएर लाग्नु भएको छ। त्यो सँगसँगै उहाँका कतिपय कुराहरू, युवा पनि हुनुहुन्छ। यो बेला युवाको एउटा महत्त्वपूर्ण भूमिका पनि हो, किनभने हामीले यदि गर्न सकेनौँ, हामीले व्यवस्थापन गर्न सकेनौँ भने ठुलो महामारी यहाँ आइपुग्न सक्छ र यो ठुलो महामारीको रूपमा हामीले बुझ्दाखेरि यो महामारीलाई रोक्ने अभियानका लागि हामी कसले चाहिँ विचार गर्नुपर्ने दायित्व हाम्रो रहन्छ। मैले अनुरोध गरेँ उहाँलाई पनि, उहाँ कुराकानी गर्दैछु उहाँसँग। हामीसँग मोबाइल अवस्था चाहिँ जुन अवस्थामा हुनुहुन्छ ठिक छ। हामी चाहिँ यसपछि खगेन्द्र राहुलसँग कुराकानी गर्दैछौँ। मैले अनुरोध गरेँ, मैले सम्पूर्ण साथीहरूलाई पनि अनुरोध गरेको छु र सम्पूर्णलाई जुन हिसाबमा चाहिँ जानकारी गराएको छु, सामाजिक अभियन्ता हुनुहुन्छ र कहिलेकाहीँ हामी आम नागरिकहरू सक्रियपूर्वक लागेनौँ भने पनि बडो गाह्रो कुरा हुन्छ। खतराको घन्टी लम्कीचुवामा बजेको छ। खगेन्द्र राहुल हामीसँग जोडिनु भयो, यहाँलाई स्वागत छ मालिका एफएममा। खगेनजी,
हजुर धन्यवाद, नमस्कार।
अब तपाईँसँग कुराकानी गर्दैछु। आम रूपमा आज हामी आम युवा जो समाजमा लाग्नु भएको छ, केही कुरा लेख्नुहुन्छ, बोल्नुहुन्छ र सचेत बनाउने युवा यो देशको बागडोर सम्हाल्ने भोलिका लागि कर्णधारका कुराहरू भए र खम्बाका कुराहरू भए, हुन त तर युवाको विचार कति लागु हुन्छ कति लागु हुँदैन तपाईँले महसुस गर्नुभएको होला। के भन्नुहुन्छ? हामी लम्की खतराको घन्टीमा बजिसकेको छ। हामीले केही बेर अघि मात्रै सामाजिक मन्त्रालयका नरेन्द्र कार्कीसँग पनि पुष्टि गऱ्यौँ कि कोरोना सङ्क्रमित भएको छ महिलामा भन्ने छ। तपाईँको आफ्नो विचार के छ यसमा चाहिँ राखिदिनुहोस्।
हस्, लाइनमा जोडिदिनुको धन्यवाद। सबभन्दा त हामीले लकडाउनको पूर्ण रूपमा पालना गर्नुपर्ने मुख्य हाम्रो दायित्व नागरिकहरूको, सम्पूर्ण नगरवासीहरूको दायित्व त्यो नै हो।
अलि जोडले बोलिदिनु पऱ्यो, आवाज एकदम कम आएको छ।
सम्पूर्ण नगरवासीको दायित्व भनेको अहिलेलाई लकडाउनको चाहिँ पूर्ण रूपमा पालना गर्ने नै हो, एक नम्बरमा। अनि दोस्रो भनेको के हो भने यो राहत वितरणको क्रियाकलापहरू अहिले तत्काललाई अझै पनि म बन्द गर्नुपर्छ भन्छु। अहिले भोकले मरिहाल्नु पर्ने, मर्ने मान्छे मरिहाल्ने स्थिति छैन। किनभने हिजोका दिनमा विभिन्न आन्दोलनहरू, विभिन्न लामा लामा आन्दोलनहरू जनताले पानी पनि नखाएर त्यो सङ्घर्ष गरेका इतिहासहरू एकदम जीवित छन् हामीसँग। त्यो राहत वितरणको क्रममा हामीले कतै कोरोना पनि वितरण गर्दैछौँ कि भन्ने तर्फ पनि सचेत हुन आवश्यक छ। र अर्को कुरो यो अहिले मास्क वितरणको पनि अझै पनि कतिपय ठाउँमा रोकिएको छैन, यो पूर्ण रूपमा बन्द गर्नुपर्छ। किनभने यो साधारण मास्कले गर्दाखेरि हाम्रो कोरोना सङ्क्रमणबाट बच्न सकिँदैन भन्ने लगभग त्यो प्रमाणित कुरा छ। त्यसैले यो पनि बन्द गर्नुपर्छ। र कर्मचारी र विशेष गरी स्वास्थ्य कर्मीहरूको मनोबल उच्च पार्नको लागि विभिन्न राहत उहाँहरूलाई चाहिँ विभिन्न मोटिभेसन प्याकेजहरू चाहिँ स्थानीय सरकार र केन्द्र सरकारले त्यो घोषणा गर्नुपर्छ जस्तो लाग्छ।
अब यो अहिलेको तयारी पर्याप्त छ, किनभने आम रूपमा अब यो लडाइँ हुन त साझा लडाइँ हो, कतिपय स्थानीय सरकारले मात्रै गरोस् भन्ने होइन, त्यो दोष दिने एउटा खालको पाटो भयो। तर स्थानीय सरकार फेरि यो मतलबले पनि होइन कि स्थानीय सरकारले केही गर्ने भन्ने पनि होइन। यो आधारमा अहिले जुन स्थानीय सरकारको तयारीका कतिपय कुराहरू छन्, कतिपय व्यवस्थापनका कुरा छ, मैले अघि पनि भने सुरुवातमा कार्यक्रमको कि जो क्वारेन्टाइनमा बसेकालाई 2 दिन अगाडि छोडिएको छ, थ्रोट स्वाबको रिपोर्ट नआउनुभन्दा अगाडि विदाई गरिएको छ, त्यसको जिम्मेवारी कसले लिने खास? भोलिको जोखिमका कुराहरूका सवाल जिम्मेवारी त चाहिएला नि, होइन?
सीमित स्रोत र साधनका बावजुद पनि उहाँहरूको जसरी खटिराख्नु भएको छ उहाँहरूलाई स्याल्युट गर्न चाहन्छु। काम गर्ने क्रममा मान्छेबाट थोरै जानेर नजानेर पनि गल्ती हुन्छ, त्यो उहाँहरूको मनोभावना थिएन होला। हामी यो सङ्कटमा छोड्दैछौँ भन्ने त उहाँहरूलाई पनि थाहा थिएन। त्यसैले जो क्वारेन्टाइनमा बस्नुभएको छ उहाँहरूले पनि के बुझ्न आवश्यक छ भने हामी आत्तिने होइन। अहिले 14 दिनभन्दा पछि पनि कतिपय केसहरू त्यस्तो लक्षणहरू नदेखिएको र पछि सङ्क्रमण भएको अवस्था कतिपय देशहरूमा देखिसकेको छ। अहिले 14 दिनले पनि नपुगेर 21 दिन त्यसलाई चाहिँ क्वारेन्टिनमा राख्नुपर्छ भन्ने कुरा आइरहँदाखेरि अहिले उहाँहरूले जति पनि क्वारेन्टिनमा बस्नुभएको छ उहाँहरू नआत्तिने र सानो तिनो कमी कमजोरीलाई पनि उहाँहरूले अझै धेरै हाइलाइट गरेको जस्तो मैले पाएँ। किनभने काम गर्ने क्रममा थोरै साना कमजोरीलाई त्यसरी हाइलाइट गरिनु हुँदैन, किनभने यो देशव्यापी समस्या हो। हाम्रो देश उसै पनि गरिब छ, थोरै कति पनि तयारी थिएन भन्नुहोस्, केन्द्र सरकारको तयारी थिएन भने त स्थानीय सरकारको तयारी हुने कुरो नै भएन। सीमित स्रोत र साधनका बावजुद जति कमजोरी
जति पनि तयारी गर्नुभयो यसको लागि धेरै राम्रो छ र अझै सुधार गर्नुपर्ने पक्षहरू छन्। हामीले उहाँहरूलाई सुधारको लागि विभिन्न सुझावहरू दिन सकिन्छ र क्वारेन्टिनमा, विशेष गरी क्वारेन्टिनमा बस्ने महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने 14 दिनले पुग्दैन, तपाईँहरू अझ 21 दिन बस्नुपर्छ र धैर्य गरेर बस्नुहोला। थोरै कमी कमजोरी भयो भने बरु के सहयोग गर्नुपर्छ सम्बन्धित निकायमा जानकारी गराउनु होला र सानो सानो कुरालाई पनि मिडियावादी नगर्नु होला भन्न चाहन्छु।
आम रूपमा नागरिकको स्तरबाट हामीले जुन कुराहरू गरेका छौँ, नागरिकमा कति सचेत पाउनुभयो? अहिले पनि जस्तो लम्कीमा 2 जना सङ्क्रमित भइसक्दाखेरि पनि नागरिकमा त्यो चेतना स्तर खुलेको मैले पाएको छैन है। आज पनि म गाउँ गएँ, कतिपय हेरेको छु, आओ जाऊ जुन सरकारले बनाएको लकडाउन छ त्यसलाई पालना चाहिँ पूर्ण रूपमा भएको छैन। यसको दोष कसले लिने खास चाहिँ?
यसको दोष भनेको लकडाउन पालना नगर्ने स्वयं मान्छे नै हो दोषी, अरू कसैले यो दोष दिन सक्दैन, किनभने सरकारले लकडाउन भनेपछि लकडाउन नै हुन्छ। तर यो 2 हप्ता, लगभग 3 हप्ता लकडाउनको लगभग 3 हप्ता सकिँदा पनि नेपालमा कोरोना सङ्क्रमित व्यक्ति अरूको सम्पर्कमा गएको ठाउँमा पनि एकजना बाहेक अरू सङ्क्रमित अथवा सारेको, दोस्रो व्यक्तिलाई सारेको त्यस्तो एउटा बाहेक अरू घटना छैन। त्यसैले थोरै अलिकति नागरिकहरूमा थोरै आत्मविश्वास चाहिँ के पलाएको छ भने 3 हप्ता लकडाउन भइसक्दा र कोरोना सङ्क्रमित फेला परिसक्दा पनि नेपालमा यसले महामारीको रूप नलिनुमा यहाँको हावापानी, नेपालको प्राकृतिक हावापानी र हाम्रो रहनसहन पानीसँगको हामी बढी निकटता छ। जस्तो हात धुनुपर्छ, विकसित मुलुकमा के छ भने खाना खाएर साबुन पानीले हात धुनुको साटो नेपकिन पेपर प्रयोग गर्ने चलन अझै पनि छ, होइन? र दिशा गरिसकेपछि पनि नेपकिन पेपर के अरे टिस्यु पेपरहरू प्रयोग गर्ने त्यस्तो चलन छ। हाम्रो देशमा पानीसँग हाम्रो यति नजिकको सम्बन्ध छ कि हामी चाहिनेभन्दा बढी पानी चलाइरहेका हुन्छौँ। त्यसैले गर्दाखेरि त्यो सङ्क्रमणको जोखिम हामीले कम हो कि त भन्ने नागरिकमा थोरै केही आत्मविश्वास पलाएकोले गर्दाखेरि अलिकति केयरलेस चाहिँ भएको छ। तर यो त्यति आत्मविश्वासी भइहाल्नुपर्ने अवस्था छैन। जोखिम भन्ने कुरा जहिले पनि रहन्छ। जोखिमलाई हामीले बढाउने हो भने न्यूनीकरण गर्दै लैजानुपर्छ र नागरिकहरूले अलिकति बढी बुझेको जस्तो पनि मैले अनुभूति गरेको छु। बढी बुझ्नुभएको छ, ठिक छ, तर सरकारले जति पनि नियमहरू यो बिचमा लागू गरेको छ त्यो चाहिँ इमान्दारीपूर्वक पालना गर्नै पर्छ। तपाईँहरू चाहिँ यसो हावा खाने रूपमा चाहिँ बजारतिर निस्किने, के छ बन्द कतिको प्रभावकारी छ भनेर हेर्न जाने, यस्ता यस्ता कुराहरू र प्रहरीलाई छलेर हिँड्न खोज्ने त्यो प्रहरीको लागि होइन, होइन प्रशासनको लागि होइन। हामीले आफ्नो व्यक्तिगत स्वास्थ्यको ख्याल गर्नुपर्छ भन्न म चाहन्छु।
यहाँलाई अन्तिममा तपाईँको केही भनाइ छ? हामी सबैलाई आज आलु पालकको कुरा गर्दैछौँ, कुराकानी गर्दै।
अन्तिममा म के भन्न चाहन्छु भने म स्थानीय सरकार मात्रै होइन, म केन्द्र सरकारलाई पनि के भन्न चाहन्छु भने लकडाउन गर्नुपर्छ, अझै लम्ब्याउनुपर्छ, तर बोर्डरमा हुने लकलाई अलिकति टाइट गरेर आन्तरिक लकडाउनलाई केही रूपमा खुकुलो गर्न सकिन्छ। अनि जो घर जान चाहन्छन् काठमाडौँबाट, काठमाडौँ डेरामै बस्दाखेरि भोकले मरिन्छ कि भन्ने जसले सोच्नु भएको छ उहाँहरूलाई के विशेष व्यवस्था गरेर जो साझा यातायात छ नेपाली सेनाका गाडीहरू सुरक्षित रूपमा प्रयोग गरेर उहाँहरूले गन्तव्यमा पुर्याएर लकडाउन अझै लम्बाउन सकिन्छ। र कृषिसँगका जुन जति पनि उद्योगहरू छन् सुरक्षित भएर कृषि हाम्रो घाँससँग जोडिएको पनि हुँदाखेरि ती उद्योगहरू पनि केही सञ्चालन गर्नुपर्छ। र किन यो नेपालमा कोरोना अहिलेसम्म फैलिएको छैन भन्ने विषयमा एकदम गहन विज्ञहरू सम्मिलित टोली गठन गरेर यसको अनुसन्धान हुनुपर्छ। कतै नेपालीहरूकै ब्लडबाट एन्टिडोट पनि बन्न सक्छ, त्यो अध्ययन अनुसन्धान केन्द्र सरकारले गरोस् र प्रदेश सरकार चाहिँ विशेष गरी एकदम सक्रिय हुन जरुरी छ। स्थानीय सरकारलाई त म सेल्युट गर्न चाहन्छु। धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो खगेन्द्र राहुल, हामीसँग कुराकानी गर्नुभएको थियो। हामी तपाईँसँग जानकारी गराउँदैछौँ, हामीले सूचनाका कतिपय कुराहरू छन्, कतिपय समाचारका कुराहरू छन् र सूचनासँग जोडिएका कतिपय पाटाहरूमा हामीले जनतालाई आज आम रूपमा खुल्ला विचार राख्न दिने पनि जमर्को गरेका छौँ। किनभने जनता जनार्दन हुन्, जनताकै विचार, जनताको भावना र जनताको चाहना अनुसार यो देशको सरकार चल्नुपर्छ भन्ने हाम्रो भनाइ छ। किनभने हामीले भन्ने, हामीले बुझ्ने कुराहरू, हामीले आह्वान गर्ने कुराहरू पनि यिनै हुन्। यिनैका बिचमा चाहिँ हामीले कुराकानी गर्दैछौँ। यिनीहरूसँगै हाम्रा कुराहरू छन्। सचिन तिमिल सेना यतिखेर हामीसँग जोडिनु भएको छ। मैले उहाँलाई लाइभमा जोड्ने कुरा गरिरहेको छु, किनभने उहाँको विचार, युवा पनि हुनुहुन्छ, सामाजिक रूपमा सक्रियपूर्वक एउटा सकारात्मक सोच भएको युवा र यो समाजमा भनौँ कोरोनाको अपडेट छँदाखेरि हामीले कहीँ न कहीँ लापरवाही अलि बढी गरिराखेका छौँ कि या चाहिँ हामीले युवाहरू जगतको आह्वान के छ, किनभने युवा नै अग्रपङ्क्तिमा छन्, कारवाहीका लिस्टमा पर्ने पनि युवा अलि बढी देखिन्छन्। यो बिचमा लम्कीमा खतराको घन्टी बजिराख्दाखेरि हामीले गर्नुपर्ने दायित्व के रहेछ त भन्ने सवालमा आज हामी आम युवाहरूको पनि कुरा लाग्दैछौँ र सम्बन्धित निकायको जवाब पनि खोज्दैछौँ। सचिनजी, यहाँलाई स्वागत छ मालिका एफएममा।
धन्यवाद, धन्यवाद दाइ।
तपाईँको भनाइ के छ? आम रूपमा लम्कीमा खतराको घन्टी बजेको छ, तपाईँको सरकारको विषय छ, चासोको विषय पनि छ, तपाईँको आह्वान के छ भन्नुहोस्।
अब दाइ यो यसलाई चाहिँ हामीले अहिलेसम्म पनि हामी जनताले पनि विप्लवको बन्द सोचिरहेछौँ अझै पनि, जो चाहिँ 5 बजेपछि खुल्ने अनि 5 बजेपछि चाहिँ सबै आवत जावत गर्न मिल्ने त्यस्तो चाहिँ सोचिरहेछौँ। अब यसरी चाहिँ यो सम्भव छैन जस्तो मलाई लाग्छ। अब अर्को कुरा चाहिँ जनप्रतिनिधिहरू पनि गैर जिम्मेवार भइदिनुले चाहिँ अलिकति अझ समस्या निम्त्याउँछ कि जस्तो चाहिँ मलाई लागिरहेछ।
यो जुन हिसाबमा हामीले गरिराखेका छौँ यसलाई सम्बन्धित निकायले, किनभने सरकारले त बनाइदियो, एउटा हिसाबमा लकडाउनको नीति बनाइदिएको छ, तर सरकारले बनाएको लकडाउनको नीतिमा पनि हामीले कहिले कतै नेपाली जनताहरू बसेका जस्तो मैले चाहिँ पाइराखेका छैन।
हजुर,
तपाईँको आफ्नो केही भनाइ छ कि के आह्वान गर्नुहुन्छ?
त्यही हजुर। अब जस्तो सबैजना आफू बचाउँ अरूलाई पनि बचाउँ भन्न चाहन्छु खासमा। अब हामीले यो लकडाउनलाई को अर्थ नै नबुझ्या जस्तो केही जनताले त्यस्तो लागिरहेछ भान चाहिँ। अब जस्तो यो मैले अघि भने विप्लवको बन्द जस्तो सोचिरहेछौँ हामीले। 5 बजेपछि अब सरकारले नै केही तरकारीहरू सब्जीहरू किन्नका लागि चाहिँ नियम बनायो, तर हामीले चाहिँ यो रिफ्रेसमेन्टका लागि बनाइदिएको जस्तो चाहिँ सोचिरहेछौँ। यसले गर्दा चाहिँ अलि समस्या हुन्छ कि भन्ने लागिरहेछ। यहाँहरू अब लम्की चुवामा बस्ने जति पनि हुनुहुन्छ यहाँहरूलाई चाहिँ कृपया अब गम्भीरता साथ यो सोचिदिनु होला भन्न चाहन्छु दाइ।
तपाईँको आह्वान जनतालाई केही भन्नुहुन्छ? सूचना तपाईँसँग जोडिएका कतिपय कुराहरू छन्, युवा पिँढीका कुराहरू छन्, सरकारको कुरा छ, तपाईँको आह्वान के छ अन्तिममा भन्नुहोस् त।
अब जनप्रतिनिधि अनि अब यो सरकारमा जो हुनुहुन्छ उहाँहरूले पनि गैर जिम्मेवार कुरा नगरिकन हातमिलो गरेर, अब जस्तो अघि मैले उपमेयरज्यूको पनि कुरा सुने, अब उहाँहरूले एक आपसमा तर्क वितर्क गर्नुभन्दा पनि मिलेर हाम्रो जो आफ्नो र हाम्रो नेपाली जनताको पनि स्वास्थ्यमाथि खेलबाड नहुने गरी कामहरू गरिदिन अनुरोध गर्दछु। यति नै दाइ।
हस् हस्, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। हामीले कुराकानी गऱ्यौँ उहाँसँग र जानकारी लियौँ। हामीसँग सचिन तिमल्सेना हुनुहुन्थ्यो, उहाँसँग कुराकानी भयो। हामी आम रूपमा जनताको आवाजलाई तपाईँ सामु राख्दैछौँ, किनभने तपाईँसँग निरन्तर हाम्रो यो अभियान जारी रहन्छ। सूचना दिने अभियान हाम्रा कतिपय सरकारका विषय हो। हामीसँग वार्ड नम्बर 1 का वडा अध्यक्ष जनक बमले पनि भन्नुभयो कि हामी लागिरहेका छौँ, स्वास्थ्यमा जे जानकारी आयो त्यो चाहिँ जानकारी हामीले तपाईँलाई दिने हो। कोरोनाको प्रभाव छ, चैतको विकास खर्च 8 अर्ब 74 करोड मात्रै हुनेवाला छ, किनभने सन्तासको बेलामा चाहिँ विकास खर्च पनि अब कटौती हुनेवाला छ। यो जानकारी मैले तपाईँलाई दिइरहेको छु, किनभने कोरोना भाइरस कोभिड-19 को असर विकास खर्चमा प्रत्यक्ष रूपमा अब देखिन्छ। चालु आर्थिक वर्षको 9 महिना बितिसक्दा पनि 25.79% विकास खर्च भएको छ। अझ कोरोनाबाट अति प्रभावितमा चैत महिनामा विकास खर्च व्यापक कमी आएको छ। सरकारले बजेटको अर्धवार्षिक समीक्षामा पनि यी कुराहरू चाहिँ गर्न पाइरहेको छैन। दीपक रावल यतिखेर टिकापुरबाट हामीसँग हुनुहुन्छ, टिकापुर अस्पतालका अध्यक्ष। दीपकजी, यहाँलाई स्वागत छ कार्यक्रममा। के छ टिकापुर अस्पतालको अवस्था बताइदिनुहोस्, तपाईँले के गरिराख्नु भएको छ?
सर, हामी अहिले जुन विश्व महामारीको रूपमा एउटा कोरोना भाइरसले मानव जातिलाई जुन सङ्कटग्रस्त अवस्थामा ल्याएको छ, यो अवस्थालाई टिकापुरमा त्यो क्षेत्रमा अहिलेसम्म त्यस्तो किसिमका बिरामीहरू देखा परेका छैनन् र हामी पनि अब यो चाहिँ के अरे यो बिरामी हामी कहाँ आएको छैन भन्दैमा हामी पनि के अरे सुत्ने अवस्था रहेन। हामी पनि यसका लागि सम्पूर्ण रूपमा तयारी अवस्थामा छौँ। हामीले आइसोलेसन बेडदेखि लिएर यसलाई चाहिने के अरे दक्ष जनशक्ति र यसका लागि चाहिने इमर्जेन्सी के अरे औषधिहरूको पनि व्यवस्था गरेर राखिरहेको अवस्था हो सर। अहिलेसम्म टिकापुरको अवस्था नर्मल छ, सामान्य छ। त्यस्तो कुनै पनि मान्छेलाई हाई के अरे फिभर छैन। हामीले फिभर क्लिनिक पनि चलाएका छौँ। त्यस्तो किसिमको लक्षणहरू अहिलेसम्म हामीले देखा परेको
अब जनताले यो बेलामा मैले निरन्तर तपाईँसँग जानकारी पनि लिइरहेको छु। हिजो पनि हामीले टिकापुरको सन्दर्भमा कुराकानी गरेका थियौँ। अब अध्यक्षज्यू तपाईँ आइसकेपछि कहीँ न कहीँ कतिपय सुधारका कुराहरू होस्, एउटा जनताको आशा छ, युवा पनि हो तपाईँ, आशलाग्दो नेता पनि हो र त्यो सँगै तपाईँको हातमा नेतृत्व पुगेको छ यो बेलामा। अब यो महामारीको बेलामा, विपत्तिको बेलामा तपाईँ औषधि लिएर पनि कहिलेकाहीँ लम्की पुग्नु भएको छ। सामाजिक सञ्जालमा कतिपयले तपाईँको चौतर्फी तारिफ पनि गरेका छन् र अहिले टिकापुर अस्पतालले आम जनतालाई सहज ढङ्गबाट सेवा दिने कुरामा कुनै कसर बाँकी राखेको छैन, होइन?
छैन सर। हाम्रो काम नै के अरे जनतालाई सेवा दिने हो, जनतालाई राहत गर्ने हो। हामी जनतालाई सेवा दिनका लागि टिकापुर अस्पताल कहीँ पनि चुकेको छैन। हामीले के अरे अहिले के अरे ओपिडी सेवा बन्द गरेका छौँ। यो चाहिँ राज्यले नै अब यो के अरे अहिले चाहिँ यो महामारी फैलिन्छ भने ओपिडी सेवा बन्द गरेका छौँ। तर पनि हामीले इमर्जेन्सी सेवाहरू जस्तो डेलिभरी सेवाहरू छन्, त्यसपछि गएर इमर्जेन्सीमा हुने भइपरि आउने समस्याहरूलाई समाधानका लागि इमर्जेन्सी सेवा हामीले 24 घन्टा खुल्ला गरेका छौँ। त्यस्तो किसिमको पब्लिकलाई के अरे कसैलाई गाह्रो अप्ठ्यारो पऱ्यो भने हामी आफै पनि हामीले डक्टरहरूको नम्बर बाँडेका छौँ। त्यस्तो पब्लिकलाई के अरे अहिलेसम्म हामीलाई अप्ठ्यारो पऱ्यो, अब के चेकअप भएन भनेर, चेकअप भएन भनेर कुनै पनि पब्लिकले गुनासो गरेका छैन। यदि त्यस्ता गुनासो छन् भने, कसैलाई समस्या परेको छ भने मैले यहाँहरूको मिडिया मार्फत जानकारी गराउन चाहन्छु। त्यस्तो समस्या परेका मान्छेले म आफ्नो मेरो डाइरेक्ट मेरो नम्बरमा कल गर्दा पनि हुन्छ। यहाँहरूको त्यो समस्या समाधान गर्न हामी तयार छौँ सर।
हस् हस्, जानकारीका लागि धेरै धेरै धन्यवाद। मन्त्रालयमा विकास देवकोटा पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ। यो जानकारी तपाईँलाई दिएँ।
धेरैजसो जिल्लाहरूमा सुरु भइसकेको छ। आजसम्म हामीलाई प्राप्त जानकारी अनुसार 52 जिल्लाहरूमा आरटीडीबाट परीक्षण गर्ने कार्य सुरु भइसकेको छ र जम्मा अहिलेसम्मको परीक्षण 5291 वटा छ।
यो जानकारी स्वास्थ्य मन्त्रालयको पत्रकार सम्मेलन तपाईँलाई सिधा लाइभमा हामी जोडिरहेका छौँ।
यसरी यो ऱ्यापिड किटबाट र PCR प्रविधिबाट दुवैबाट गरेर जम्मा 10,982 वटा अहिलेसम्म परीक्षण भइसकेको अवस्था छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू हालसम्म आजको दिनमा 7166 हुनुहुन्छ। यो चाहिँ आजको दिनको अपडेट हो। त्यसैगरी आइसोलेसनमा रहेका बिरामीहरूको सङ्ख्या आजको दिनमा 103 वटा छ, जसमध्ये उपत्यकाभित्र 9 जना र उपत्यका बाहिर 94 जना हुनुहुन्छ। म कल सेन्टरको र हाम्रो मोबाइल एपको अपडेट गराउन चाहन्छु। हाम्रो कल सेन्टरहरू दुईटा हो, 1104 वटा प्रश्नहरूको हामीले जवाफ दिएका छौँ। त्यसैगरी हाम्रो मोबाइल एप र हाम्रो स्वास्थ्य र हाम्रो वेब पेज covid19.mohp.gov.np मा इन्ट्री गरिएका आफ्ना लक्षणहरूलाई जो होम क्वारेन्टाइनमा हुनुहुन्छ, मैले पहिला पनि भनेको थिएँ, जसमा उहाँहरूलाई हामी प्रत्यक्ष सम्पर्क यही माध्यमबाट गर्छौँ। उहाँहरूले पछिल्लो 24 घण्टामा 617 जनाले इन्ट्री गराउनु भएको छ। यसरी कुल इन्ट्री गराउनेको सङ्ख्या अहिले 15,687 पुगेको छ। त्यसै गरी रेड जोनमा रहेका पछिल्लो अपडेट 24 घण्टाको 13 जना थपिनु भएको छ। यसरी जम्मा 219 जना अहिलेसम्म रेड जोनमा हुनुहुन्छ। उहाँहरूको स्वास्थ्यको अवस्थाको बारेमा र उहाँहरूको ट्रेसिङ गर्ने काम सम्बन्धित महाशाखाबाट भइरहेको छ। हाम्रो एप्लिकेसन डाउनलोड गर्ने सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। अहिले 41,270 पुगिसकेको छ भने वेबसाइट हेर्नेको सङ्ख्या 4 लाख नागेको छ। आजका केही मुख्य क्रियाकलापहरूको बारेमा अपडेट गराउन चाहन्छु। हामीले यो कोभिड-19 महामारीको सन्दर्भमा कोभिड भएका कोभिडका सम्भावित सङ्क्रमित र सङ्क्रमितहरूको उपचार र अन्य नन कोभिड बिरामीहरूको उपचारमा दुविधा आएको भनेर हामीले एउटा निर्देशिका पनि बनाएका छौँ। त्यो निर्देशिका हामीले स्वीकृत गरेर जारी गरिसकेको छ। यसले गर्दाखेरि कुन अस्पतालले कुन किसिमको सेवा दिने र कोभिडको बिरामीलाई कसरी सेवा दिने र नन कोभिडको बिरामीलाई कसरी सेवा दिने भनेर त्यसमा क्लियरली मेन्सन गरेका छौँ। त्यसै गरी हाम्रो चाहिँ हिजो पोजिटिभ देखिएका केसहरूको कन्ट्याक्ट ट्रेसिङ भइरहेको छ। त्यसमा मैले केही अपडेट गराउन चाहन्छु। पर्सा जिल्लामा रहेका विभिन्न मस्जिदहरूमा रहेका 28 जना व्यक्तिहरूलाई क्लोज कन्ट्याक्टमा रहेका जुन हिजो पोजिटिभ देखिएका केसहरूको उहाँहरूको चाहिँ परीक्षण सम्पन्न भएको छ। त्यसै गरी केहीको परीक्षण भइरहेको अवस्था छ। त्यसै गरी पर्सा जिल्लाको छपकैया टोलका 59 जनाको ऱ्यापिड किटबाट टेस्ट भएको छ।
हाल त्यो नतिजा सबैको नेगेटिभ आएको छ। त्यसै गरी जिल्ला स्वास्थ्य कार्यालय पर्साबाट जिल्लाका 14 दिनभन्दा बढी क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको यो ऱ्यापिड किटबाट टेस्ट गर्ने प्रक्रिया सुरु भइसकेको छ। हाम्रो पछिल्लो अपडेटमा आज गरिएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा दुईवटा केस पोजिटिभ आएको छ। एउटा कैलाली जिल्लाको लम्कीचुवा नगरपालिकाको क्वारेन्टाइनमा रहेकी 65 वर्षीय महिलाको नमुना परीक्षण गर्दा हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पोजिटिभ आएको हो। उक्त केसको केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङ गर्ने काम सुरु भइसकेको छ। त्यसै गरी रौतहट जिल्लाको क्वारेन्टाइनमा रहेका 19 वर्षीय एकजना पुरुषको पनि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा नतिजा पोजिटिभ आएको छ। उहाँलाई अहिले क्वारेन्टाइनबाट अस्पताल लग्ने प्रक्रिया सुरु भएको छ। यसरी हालसम्म सङ्क्रमितको सङ्ख्या 14 पुगेको छ, जसमध्ये उपचार भइरहेकाहरूमा आज एकजना थपको उपचार सेती अञ्चल अस्पतालमा भएको छ, जसले गर्दाखेरि हाम्रो सेती प्रादेशिक अस्पतालमा अहिले उपचारको क्रममा रहेका सङ्क्रमितहरूको सङ्ख्या 5 पुगेको छ। त्यसै गरी वीरगञ्जमा 3वटा, बागलुङमा 2वटा र टेकुमा 2वटा सङ्क्रमित व्यक्तिहरूको पनि उपचार भइरहेको छ। सबै उपचारमा रहेका व्यक्तिहरूको अवस्था सामान्य छ। त्यसै गरी म अब एउटा अनुरोधबाट आफ्नो अपडेट अन्त्य गर्न चाहन्छु। कोरोना सङ्क्रमणबाट सुरक्षित रहनका लागि नेपाल सरकारले लागू गरेको लकडाउनको पूर्ण पालना गरिदिनु हुन अनुरोध गर्छु। हामीले गत केही दिन यता यो सङ्क्रमितहरूको सङ्ख्या बढेको पाएका छौँ र यसबीच यो लकडाउनको औचित्य र लकडाउनको अवस्थामा हामी पूर्ण रूपमा क्वारेन्टाइनमा बस्नुपर्ने अनिवार्यताको औचित्य पनि थप पुष्टि भएको हामीले पाएका छौँ। त्यसै कारणले यो लकडाउनको स्थितिमा सबै क्वारेन्टाइनमा बसिदिनु हुन र अलग बसिदिनु हुन हामी अनुरोध गर्छौँ। त्यसै गरी नयाँ वर्षको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक शुभकामना दिन्छु मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। साथै कोरोना विरुद्धको यस अभियानमा हामीले विजय प्राप्त गर्नेछौँ। यहाँहरू सबैको सहयोगमा सबैको सुस्वास्थ्य, शान्ति र समृद्धिको लागि कामना गर्छु। अब अन्तिममा अहिले अब केही क्षणमा मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको यो नयाँ वर्षको शुभकामना सहितको कोभिड-19 को सम्बन्धमा विशेष सम्बोधन सुरु हुने बेहोरा पनि अनुरोध गर्दछु। नमस्कार।
डाक्टर विकास देवकोटा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट हामीले तपाईँलाई जानकारी गरायौँ। 14 पुगेको छ कोरोना संक्रमितको संख्या नेपालमा 14 पुगेको छ। कैलालीमा 1 र रौतहट जिल्लामा 19 वर्षीय एक पुरुषमा कोरोना संक्रमितको नयाँ केस 2वटा फेला परेका छन्। यो सँगै अहिले सेती प्रादेशिक अस्पतालमा उपचार गराउनेको संख्या 5 पुगेको छ। नेपालमा 14 जनामा कोरोना संक्रमण भएको छ। यो जानकारी स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी गराउनु भएको छ। केही बेरपछि हामीलाई जानकारी गराउँदै हुनुहुन्छ। केही बेरपछि नियमित रूपमा पत्रकार सम्मेलनको जानकारी स्वास्थ्य मन्त्रालयका प्रवक्ताले गराइराख्नु भएको छ र सो विषयमा अबको केही छिनपछि हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको सन्देश तपाईँमाझ राख्दैछु। के भन्नुहुन्छ उहाँ कुरा सुनौ।
पहिलो टी, ट्राभल रेस्ट्रिक्सन। यसको लागि आवत जावत बन्द गर्ने नै हो, जसको लागि बाहिरी मुलुकबाट नेपाल भित्रिने सबै किसिमका मार्गहरू बन्द गरिएका छन् भने नेपालभित्र पनि गत चैत्र 10 गतेदेखि लकडाउनको अवस्था छ। यो अवस्थामा विदेशबाट नेपाल भित्रिएका व्यक्तिहरू क्वारेन्टाइनमा रहन जरुरी छ, जसले गर्दा एक व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण नसरोस्।
ए त्यही त सुरु भयो त्यहाँ एनटिभीमा आयो। ए ल,
हाल धेरैजसो देशहरूले यो रणनीति अपनाएका छन्। यो प्रभावकारी पनि साबित भएको छ। यो लकडाउनले सर्वसाधारणमा केही असहजता त भएको छ, तर हाम्रो देशलाई संक्रमणबाट बचाउन यो कुरा अपरिहार्य छ।
एउटा जाँदैछ भने नि त।
यसमा यहाँहरूले गर्नुभएको सहयोगको म उच्च मूल्याङ्कन गर्न चाहन्छु। दोस्रो टी, टेस्टिङ। यस अन्तर्गत स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले व्यवस्था गरेका क्वारेन्टाइनमा रहेका सबै व्यक्तिहरूको नमुना परीक्षण गर्ने र होम क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको पनि आवश्यकता अनुसार नमुना परीक्षण गर्ने नीति लिइएको छ। कुन व्यक्तिलाई कस्तो खालको परीक्षण गर्ने र कति अवधिमा गर्ने भन्ने कुरालाई स्वास्थ्य विज्ञहरूको सुझावमा हामीले कार्यविधि बनाई व्यवस्थित गरेका छौँ। हाम्रो हालको रणनीति परीक्षणको दायरालाई थप फराकिलो बनाई धेरैभन्दा धेरै व्यक्तिहरूलाई यो दायरामा ल्याई परीक्षण गर्नु हो। तेस्रो टी, ट्रेसिङ। ट्रेसिङ भन्नाले संक्रमित व्यक्तिका परिवार, नजिकका व्यक्तिहरू जोसँग ती संक्रमितहरू नजिकको सम्पर्कमा आउनुभयो त्यस्ता व्यक्तिहरूलाई पत्ता लगाई परीक्षणको दायरामा ल्याउनु हो। हामीले धेरैजसो संक्रमितहरूको ट्रेसिङ कार्य पूरा गरिसकेका छौँ भने पछिल्लो समयमा पहिचान भएका संक्रमितहरूको ट्रेसिङ कार्य भइरहेको छ। यो कार्य इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले व्यवस्थित रूपमा गर्दै आइरहेको छ। चौथो टी, ट्र्याकिङ। सम्भावित संक्रमित र संक्रमित व्यक्तिहरूको एक ठाउँबाट अर्को ठाउँमा आवत जावत भएमा सो कुराको यकिन गरी उनीहरूलाई आइसोलेसनमा राख्न अनुगमन गर्ने विधि ट्र्याकिङ कार्य हो। यसका लागि स्वास्थ्य मन्त्रालय मातहतबाट खटिएका टोलीहरू, सीसीएमसी तथा स्वास्थ्य मन्त्रालयद्वारा सञ्चालित कल सेन्टरहरू, मोबाइल एप र वेबसाइट मार्फत ट्र्याकिङ कार्यलाई थप व्यवस्थित गरिएको छ। यस कार्यलाई अझ थप व्यवस्थित गर्न व्यक्तिहरू क्वारेन्टाइनमा रहे नरहेको अनुगमन गर्नुपर्ने हुन्छ। यस कार्यका लागि मन्त्रालयले आफ्नो संयन्त्र परिचालन गरिसकेको छ। त्यसका साथै स्थानीय तह तथा प्रदेश सरकारका जनप्रतिनिधिहरू, सुरक्षाकर्मीहरू, मिडिया कर्मीहरू र सम्बन्धित सबै सरकारवालाहरूलाई यस कार्यमा सहयोग, समन्वय र सहकार्यका लागि हार्दिक अनुरोध गर्दछु। पाँचौं टी, ट्रिटमेन्ट। हालसम्म नेपालमा 13 जना संक्रमितको संख्या रहेको छ, जसमध्ये एकजना निको भएर घर फर्किसक्नु भएको छ र 12 जना विभिन्न अस्पतालमा उपचारको क्रममा हुनुहुन्छ। उहाँहरू सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ। सम्भावित संक्रमणको संख्या आंकलन गरी योजनाबद्ध तरिकाले उपचारको व्यवस्था मिलाउन स्वास्थ्य मन्त्रालयले आफ्नो रणनीति तय गरेको छ। कोरोना संक्रमणको उपचारको लागि काठमाडौँ उपत्यकाका र उपत्यका बाहिरका विभिन्न अस्पतालहरूलाई तोकिएको छ। कोरोना संक्रमणको सम्पूर्ण उपचारको व्यवस्था र खर्च नेपाल सरकारले निशुल्क गर्ने प्रबन्ध गरेको छ। कोरोना संक्रमण बाहेकका आकस्मिक सेवा र निरन्तर उपचारका क्रममा रहनुभएका बिरामीहरू थप समस्यामा नपरुन् र उनीहरूलाई सर्वसुलभ रूपमा सेवा प्रवाह होस् भन्नका लागि मन्त्रालय गम्भीर छ र यस्तो सेवा प्रवाह गर्ने आवश्यक प्रबन्ध मिलाउन हामी निरन्तर लागि परिरहेको बेहोरा अनुरोध गर्दछु। यस महामारीको घडीमा के सरकारी के गैर सरकारी सबै किसिमका अस्पतालहरूबाट उपचार गर्नुपर्ने हुन्छ। त्यसैले नेपालभरका सबै किसिमका अस्पतालहरूलाई सञ्चालन गर्ने योजनाका साथ मन्त्रालय तयारी अवस्थामा रहेको छ। यसमा सबैको सहयोगको अपेक्षा गर्दछु। छैटौं टी, टुगेदर। कोरोना संक्रमणको यो सम्भावित महामारी रोक्न स्वास्थ्य मन्त्रालय मात्र होइन, सिंगो देश नै लागि परेको छ। उच्च स्तरीय समिति सीसीएमसीदेखि लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा विभिन्न तहमा कमिटीहरू बनाई कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण कार्य व्यवस्थित रूपमा भइरहेको छ। यसका अतिरिक्त अन्य मन्त्रालयहरू तथा निकायहरूमा समेत विषयगत समितिहरू सक्रिय छन्। यस कार्यमा स्वास्थ्य कर्मीहरू, सुरक्षा कर्मीहरू, अत्यावश्यक दैनिक उपभोग्य सामानहरूको व्यवस्था गर्नेहरू, सरकारी तथा गैर सरकारी सङ्घ संस्था तथा सञ्चार माध्यम लगायत सबै मिलेर मात्र यो लडाईँमा हामीले विजय हासिल गर्न सक्नेछौँ। यस संक्रमणको नियन्त्रण र रोकथामको लागि आवश्यक पर्ने पीपीई, परीक्षणको लागि आवश्यक सामग्री लगायतका अन्य वस्तुहरूको हाल विश्वव्यापी रूपमा नै अभाव रहेको छ। सामानहरू प्राप्तिका लागि र रोगबाट बच्नका लागि विश्व स्तरमा राष्ट्रहरूले गर्दै आएका प्रयत्नहरूलाई हामी सबैले नजिकबाट निहालिरहेकै छौँ। तसर्थ हामीले देशमा आफूसँग भएका साधन स्रोतको अधिकतम उपयोग गरौँ, दुरुपयोग नगरौँ, आफूसँग भएका सामानको समुचित प्रयोग गरौँ भन्ने हाम्रो अनुरोध छ। यो चुनौतीको सामना हामी सबै एकजुट भई काम गरेर मात्र सम्भव छ। देशलाई महामारीबाट बचाउँ, बाँकी बहस पछि गरौँला। महामारीको यो लडाईँमा जनताको स्वास्थ्य सुरक्षाको ग्यारेन्टी गरौँ। यस्तो विषम परिस्थितिमा सञ्चार क्षेत्रको भूमिका अत्यन्त महत्त्वपूर्ण रहन्छ। यहाँले निर्वाह गर्नुभएको रचनात्मक भूमिकाको म कदर गर्दछु। आगामी दिनमा यहाँहरूबाट कोरोना संक्रमणको रोकथाम र नियन्त्रणका लागि अझ सकारात्मक र रचनात्मक भूमिकाको अपेक्षा गर्दछु। कोरोना संक्रमण विरुद्धको यो लडाईँको अग्रमोर्चामा नेतृत्व गरिरहनुभएका चिकित्सक र स्वास्थ्य कर्मीहरू नै हुनुहुन्छ। उहाँहरूको स्वास्थ्य र सुरक्षाको प्रत्याभूति गराउनु राज्यको पहिलो प्राथमिकता हो। तसर्थ यो मन्त्रालय चिकित्सक र स्वास्थ्य कर्मीको बारेमा अत्यन्त सचेत छ। उपचारको क्रममा आवश्यक पर्ने व्यक्तिगत सुरक्षाका सामग्रीहरू यथेष्ट मात्रामा पुर्याउन हामी लागि परेका छौँ। चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, राष्ट्रसेवक कर्मचारी लगायत कोरोना संक्रमणको नियन्त्रणमा खटिने जनशक्तिलाई प्रोत्साहन स्वरूप 100% भत्ता र बीमाको समेत व्यवस्था गरिसकिएको छ। अहिले हामी सबै नै क्वारेन्टाइनमा छौँ, घरभित्रै बसेका छौँ, तर हाम्रो स्वास्थ्य तथा सुरक्षाको लागि स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, दैनिक उपभोग्य वस्तुहरूको व्यवस्था गर्न अत्यावश्यक सेवा प्रदान गर्ने व्यक्तिहरू हुनुहुन्छ। राष्ट्र र जनताको सेवामा क्रियाशील उहाँहरूले गर्दा नै हामी घरभित्र सुरक्षित रहन पाएका छौँ। उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। साथै उहाँहरूको मनोबल उच्च बनाउने काममा सबैले आफ्नो आफ्नो ठाउँबाट योगदान गर्यौं र अन्त्यमा हरेक नागरिकले आफ्नो पुरै जीवनकालमा देशलाई गर्ने योगदान अहिले गर्न सक्छौँ। यसका लागि हामीले अहिले गर्ने भनेको आजको यो समयमा घरभित्र क्वारेन्टिनमा रहनु हो। तपाई हाम्रो यो सहयोगले सिङ्गो देशलाई कोरोना संक्रमणको महामारीबाट बचाउन मद्दत पुग्छ। आजको परिस्थिति मानव जातिको रक्षाका लागि योगदान गर्ने अवस्था हो। यस्तो कठिन एवं असाधारण परिस्थितिमा राज्यले अवलम्बन गरेको लकडाउन र अन्य व्यवस्थाहरूलाई आत्मसात गरी तपाईहरूले गर्नुभएको महत्त्वपूर्ण सहयोगप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि सहयोगको अपेक्षा गर्दछु। अन्त्यमा कोभिड विरुद्ध हामी सबैको आफ्नो तर्फबाट सकारात्मक योगदान रहने विश्वास व्यक्त गर्दै पुनः नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। सम्पूर्ण।
आदरणीय श्रोता अनि दर्शक महानुभावहरू, लम्कीचुवा नगरपालिका 1मा कोरोना सङ्क्रमितको सङ्ख्या 2 पुगेको छ। लम्कीचुवा 1मा 1 पुग्यो भने लम्कीचुवा नगरपालिकामा 2 जना, त्यसै गरी रौतहटमा 19 वर्ष आज 2टा केस नयाँ आइपुगेको छ। यो जानकारी मैले तपाईँलाई दिइराखेको छु र हामी कोरोना विरुद्धको रोकथाम र नियन्त्रणका प्रयासहरूको अभियानमा हामी बोलिरहेका छौँ, हामी लाइभ तपाईँ माझ दिइरहेका छौँ। यो जानकारी मैले तपाईँलाई गराइरहेको छु। कोरोना रोकथाम विरुद्धको अभियानमा हामी लाइभ तपाईँसँग कुराकानी गर्दैछौँ, लाइभ जानकारी दिँदैछौँ र यो सँगसँगै हामी कतिपय सवालमा तपाईँहरूसँग कुराकानी गर्दाखेरि हामी अनुरोध गर्न चाहन्छौँ कि तपाईँ हाम्रा कुराहरू, सतर्कताका कुराहरू आज हामीले समग्र लम्कीचुवा नगरपालिका 1को सवाल होस् या लम्कीचुवा नगरपालिका जुन प्रतापपुरको सवालको कुरा होस्, अब हामी सचेत हुनुपर्ने बेला आएको छ। स्वास्थ्य मन्त्रालयले पनि यो कुराको पुष्टि गरेको छ। सञ्चार माध्यममा हामी सत्य र तथ्यमा विश्वास राख्छौँ, तथ्यसहितको सत्य खबर प्रसारण हामी गर्छौँ। हामीसँग प्रदेश सांसद रतन थापा जोडिनु भएको छ, नेपाल कम्युनिस्ट पार्टी कैलालीका अध्यक्ष पनि हुनुहुन्छ र कोरोना रोकथाम र नियन्त्रणका अभियानका सन्दर्भमा आज हामी बहस गरिरहेका छौँ। हामीले बिहानै पनि यो कुराको जानकारी तपाईँलाई गराइरहेका थियौँ कि हामीले जुन हिसाबमा यो जानकारी गराइरहेका छौँ, यो सूचना तपाईँ माझ दिइरहेका छौँ कि अब हाम्रो लम्कीचुवा नगरपालिकामा पनि खतराको घन्टी बजेको छ। अब पनि हामी सचेत नहुने हो। नगरपालिकाले व्यवस्थापकीय पाटोमा जुन हिसाबमा बनाएको छ यसको स्पिड बढाउने नबढाउने हो भने अलिक खतरा छ। हामीसँग हुनुहुन्छ प्रदेश सांसद रतन थापाजी हुनुहुन्छ, यहाँलाई स्वागत छ माननीयज्यू।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई।
अब तपाईँ होम क्वारेन्टाइनमै बसिराख्नु भयो होला, तर लम्कीचुवा नगरपालिकामा जुन एकमा देखिएको छ र अब सचेत हुनुपर्ने बेला आयो माननीयज्यू, आम रूपमा तपाईँको भनाइ के छ, तपाईँको प्रतिक्रिया के छ यसमा चाहिँ आम जनतालाई तपाईँको प्रतिक्रिया बताइदिनुहोस्।
यसमा मेरो प्रतिक्रिया त मैले पटक पटक दिइरहेको छु, हजुरको मिडिया मार्फत पनि मैले दिएको छु र हामीले आफूलाई परिसकेपछि नै अब यो आयो भन्ने कुरा भन्दा पनि धेरै पहिलाबाट नै सरकारदेखि हामी सचेत छौँ र यो चाहिँ एउटा घटना घट्नु लम्कीचुवामा दुईटा चाहिँ केसहरू आए र अहिले जम्मा 13वटा पुगिसकेका छ देशभरिमा। र मैले भर्खरै सोधेको थिएँ, त्यो बिमारी भएको मान्छे पनि त्यस्तो सिरियस र अब केही खतरा हुने खालको छैन र सबै बिमारी देशभरिका अहिले सामान्य अवस्थामै छन्। अब रह्यो कुरा सो बिमारीले गर्दा धेरै कुरामा मान्छेहरूमा सरेको हुनुपर्छ। अब त्यहाँ टिममा बसेका मान्छेहरूको त सबै नेगेटिभ आइसकेका छ, तर घर परिवारमा बसेका मान्छेहरूलाई अब यहाँ ल्याएर लम्कीचुवाले क्वारेन्टाइनमा राख्ने र उहाँसँग को को मान्छेहरूसँग सम्पर्क भएको थियो सम्बन्धित व्यक्तिलाई सोधेर र गाउँका मान्छेलाई पनि सोध्छन् र यसलाई चाहिँ तुरुन्तै फेरि क्वारेन्टाइनमा ल्याएको राख्नुपर्ने जस्तो देखिएको छ अहिले। र यसमा धेरै अब झन् सतर्कताहरू बढाउनु पर्ने देखिएको छ। र
अब हामी सचेत हुनुपर्ने बेला आएन माननीयज्यू, तपाईँले आफ्नो तर्फबाट के भूमिका निर्वाह गरिराख्नु भएको छ? तपाईँ पनि क्वारेन्टाइनमा जानुभएको थियो, सामाजिक सञ्जालमा तपाईँको खबर पनि हामीले बजाएका थियौँ आम रूपमा।
सबै क्वारेन्टाइनमा त्यहाँ सबै ठाउँमा बसेको ठाउँमा गएर सबै साथीहरूलाई अब पार्टीको चाहिँ अब माहौलमा नहिँड्ने सबैलाई कमिटीहरूलाई निर्देशन दिने कुराहरू र प्रशासनसँग अनि हाम्रो सरकार मुख्यमन्त्रीसँग र सबै मेयरहरूदेखि लिएर सबैसँग सम्पर्क गर्ने कुराहरूमा चाहिँ यसरी जाँदाखेरि राम्रो हुन्छ भन्ने खालको कुराहरू चाहिँ गरिएको थियो। लम्कीले पनि राम्रै कामहरू गरेको होस्, अरूभन्दा सबभन्दा पहिला क्वारेन्टाइन व्यवस्थापन पनि लम्कीले नै सुरु गरेको थियो। मैले मिडिया मार्फत पनि लम्कीलाई धन्यवाद नै दिएको थिएँ र अरू धेरै ठाउँमा पनि पछि अलिकति सँगै सुरु भएको हो र हामीले चाहिँ सबैलाई चाहिँ निर्देशन गरेर मैले सूर्यबाबु थापा स्थानीयको चाहिँ एउटा प्रमुख भएको र सबै मेयरहरूसँग उहाँको समिति पनि भएको नाताले उहाँ मार्फत सबैलाई चाहिँ यसरी काम गर्नुहोस् भन्ने खालको कुराहरू उहाँबाट हामीले चाहिँ गऱ्यौँ। उहाँलाई पनि मैले त्यो निर्देशन गरेको थिएँ, सल्लाह भएको थियो। र अलिकति के भयो भने अलिकति हाम्रो यसमा रखाइमा जुन चाहिँ पहिला सुरुमा निर्णय गराएर फेसमा पनि हालेको थियो, 24 घन्टामा 500 जतिको चाहिँ ऊ भयो के अरे बेड बनाइयो भनेर लम्कीचुवाको यो उसमा मोतीपुरको स्कुलमा धेरै राम्रो चाहिँ व्यवस्थापन छ। त्यहाँ मैले निर्देशन गरेँ, निर्देशन त मैले सबै ठाउँ गरेँ। त्यहाँ चाहिँ 100वटा बेडहरू पनि भएको र 400-500 मान्छे राख्ने व्यवस्था थियो। त्यो सुरुमा त्यहाँ फुलफिल गरेको हाम्रो यहाँ भनेको 171जना मात्रै थिए। त्यहीँ हामीले राखिदिएर पछि अरू ठाउँमा नगरेको हाम्रो मेन पावर पनि त्यहाँ लाग्ने थियो, किनभने डक्टरको सङ्ख्या धेरै कम छ, अब अरू सबै मान्छेलाई धेरै अनुभव पनि छैन। तर वडा वडामा धेरै ठाउँमा राखियो, एउटा यो पनि समस्या आयो। र व्यवस्थापन पनि अब धेरै मान्छे इङ्गेज त्यहाँ भयो, त्यो कामहरू गरियो। र छोड्दाखेरि के गर्नु पर्थ्यो भने जस्तै मैले त्यहाँ गएर धेरै मान्छेहरू चाहिँ हामी घर जान चाहन्छौँ, यो गर्न चाहन्छौँ भन्दै थिए, थर्काउँदै थिए। मैले भने तपाईँलाई कुनै जेलमा पनि हुनुहुन्न, तपाईँ कुनै बिमारी पनि होइन, तपाईँलाई चारचोटि खाना दिएको छ, तपाईँ सरकारको पैसा खर्च भएको छ, अनि साथीहरूसँग बस्नुहोस्, आनन्द बस्नुहोस्, ध्यान गर्नुहोस्, एकान्तमा बस्नुहोस्, यसमा कुनै तपाईँ चिन्ता गर्नु, हामी पनि बिमारी हुन सक्छौँ, तपाईँहरूसँग भेट्ने कुराहरूमा भएर मैले पनि सम्झाएको थिएँ। तर छोड्दाखेरि चाहिँ के भयो भने यहाँ उपप्रमुखलाई पनि थाहा छैन, मैले पनि फेसबुकबाट थाहा पाएको, हामी कसैले थाहा पाएनौँ। अब यो अलिकति जुन चाहिँ हतार गरियो, अब जुन जुन साथीहरूले अब मेरो अथवा वडा अध्यक्ष को कोले गरेकोलाई यकिन थाहा भएन। तर यो चाहिँ अलि व्यवस्थित भएन। त्यो महिलाको पनि जम्मा 12 दिन भएको रहेछ र कोहीले भन्छ वीरगन्जमा उहाँ चिया पसल थियो भन्ने आउँछ, र अर्को मैले सुन्नमा आएको छ कि उहाँ बिहारबाट चाहिँ आएको भन्ने पनि आएको छ। त्यसकारण अब बसमा आउनुभयो होला। धेरै कुराहरू भयो, धेरै हामीले चाहिँ सचेत हुनुपर्ने छ रमेश सर यसमा।
अब यो विषयमा अब माननीयज्यू जुन हिसाबमा तपाईँले कुरा गर्नुभयो, अब त कम्तीमा अब क्वारेन्टाइन व्यवस्थित छन् भन्ने तपाईँले प्रशंसा पनि गर्नुभयो लम्कीचुवा नगरपालिकाको आम रूपमा मिडियाबाटै। अब यो क्वारेन्टाइन व्यवस्थित भएर के गर्नुहुन्छ? तर प्रवासबाट आएका जो छन् अहिले पनि कतिपय ती देखिने पात्र हुन्, त्यो महिला जुन हुनुहुन्थ्यो उहाँलाई सङ्क्रमित भएको छ, निकै सम्झाइ बुझाइ ल्याएर क्वारेन्टाइनमा राखिएको भन्ने खबर छ। यो बिचमा अझै थुप्रै लुकेर ती प्रतिनिधि पात्र र अहिले घरमा बसेका मान्छेहरू नदेखिएका त थुप्रो होलान् नि। यो विषयमा तपाईँ के आह्वान गर्नुहुन्छ यहाँबाट चाहिँ?
हजुरले भनेको कुरा एकदम ठिक हो। यो हामीले चाहिँ के भनेपछि माया, जस्तै हामीले परिवारलाई माया गर्न चाहन्छौँ भने हामी अलग हुँदाखेरि नै त्यो माया बढी हुन्छ भनेर मैले भनेको छु। सिडिओ साहबदेखि हाम्रो मन्त्री मुख्यमन्त्रीदेखि सबलाई के भन्छ, बोर्डरमा तपाईँहरू कुनै पनि हालतमा आउनु नदिनुहोस् भनेको छ। र अब कतिपय मान्छेले जिद्दी गर्न सक्छ, हामीले कानुनले पुलिसले पक्रेर पनि घरमा बसेको मैले हिजो भर्खरै एकजना महिला आएको र सबै परिवारलाई चाहिँ क्वारेन्टाइनमा लग्यो भन्ने सुनेको छु। हामीले कुनै मान्छे भागेर त्यसरी आएको छ, जिद्दी छ भने पनि त्यो कारबाहीको विषय समेत बनाउनुपर्छ। किनभने समाज सुधार्नको लागि कुनै एकजना व्यक्तिले चाहिँ टेर्दैन भन्ने कुरा होइन, यो देश डुब्ने कुरा हो। त्यसकारण हामी सबै यहाँ हाम्रो जनताहरूलाई जति सुन्नुभएको छ, म के भन्न चाहन्छु भने कोही लुकेर छिपेर आएको छ भने तपाईँलाई पुलिसलाई खबर गर्नुहोस्, हामीलाई खबर गर्नुहोस् र यो हाम्रो काम हो। हामी त्यस्तो मान्छेलाई हामीले केही कारवाही गर्ने छैनौँ, तर चाहिँ उहाँलाई लगेर चाहिँ क्वारेन्टाइनमा चाहिँ हामी जबरजस्ती पनि लग्नेछौँ र हामी पुलिस लगाएर पनि गर्नेछौँ। यो कसैलाई छुट छैन, यो मजाक गर्ने कुरा होइन, यो भन्न चाहन्छु। र हामी यसमा लागिरहेको
आम रूपमा अब जनताले बुझ्नु पर्यो, किनभने कैलाली जिल्लामा सबभन्दा उच्च जोखिम लम्कीचुवा नगरपालिकामा छ अहिले।
जनताले, म के भन्छु भने अब जनता भनेको वास्तवमा जनता नै हुन्, उनीहरू महान हुन्छन् भन्ने छ, उनीहरूले गल्ती गर्छन्, उनीहरूले चाहिँ बेमानी पनि गर्छन्। त्यसकारण पुलिस, प्रशासन, कानुन, अदालत अनि यस्ता चाहिँ हामी जस्ता माननीयहरू अनि सबै कुरा बनाएको कारण के भने जनताहरू योलाई अलिकति फ्री छन् यिनीहरू। त्यसकारण जसले जहाँ गर्छ त्यो काम चाहिँ हाम्रो हो खास गर्नुपर्ने, र हाम्रो पनि चाहिँ त्यति भूमिका चाहिँ हामीले जुन लेभलको गर्नुपर्थ्यो त्यो चाहिँ हामीले गर्नुपर्छ, म भन्न चाहन्छु मैले गर्नुपर्छ। र जनताले त बुझ्छन्, बुझिरहेका छन्। अब कति वर्षसम्म यो हात धुनुपर्छ साबुन पानीले भनेर चाहिँ हामी एनजिओले मैले कति ठाउँमा राष्ट्रिय खानेपानी महासङ्घको केन्द्रीय अध्यक्ष भएको बेलामा मैले हात धोएर धेरै ठाउँ कार्यक्रम उद्घाटन गरेको छु। तर अहिले चाहिँ एउटा बिमारीले गर्दा सबैले हात धुने बानी बसेको छ र अमेरिका जस्तो ठाउँमा कहिले पनि हात नधोएर चम्मचले खाने मान्छेहरू पनि हात धुने भइरहेछ, नमस्ते गर्ने भएको छ। त्यसकारण एउटा कारणले एउटा यो बिमारीले गर्दा पनि यो एउटा ल्याएको छ र हामीले जनताहरूलाई सचेत गराउनु पर्ने पनि हाम्रै फेरि दायित्व पर्छ। अहिले तपाईँ हेर्नुभयो मोबाइल फोन आउन बित्तिकै क्वारेन्टाइनको बारेमा सरकारले गरेको छ। त्यसकारण हामी चाहिँ स्वास्थ्य मन्त्रीलाई, यो सरकारलाई पनि धन्यवाद दिन चाहन्छौँ। यस्तो व्यवस्था त हुँदो रहेछ नि, प्रत्येकको कानमा चाहिँ साँझ बिहान जतिचोटि फोन उठायो त्यतिचोटि हामीले मेसेज सुनिरहेका छौँ, तर पनि हामीले टेरिरहेका छैनौँ। र अझ पनि जनतालाई सम्झाउनु पर्ने छ र नमान्नेलाई चाहिँ कारबाही भनेको छोपेर ल्याएर भात खुवाउने र राख्ने हो।
हस्, मालिका एफएमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो प्रदेश सांसद रतन थापा, हामीसँग कुराकानी गर्नुभयो। निकै रमाइलो को बिचमा पनि आज जुन उल्लासमय वातावरण हुनुपर्थ्यो, रमाइलो हुनुपर्थ्यो, तर त्यसो छैन। कोरोनाको त्रासले जनजीवन त्रसित छ, त्रायमान अवस्थामा छ। कोरोना कोभिड-19 को यो लडाइँमा आम जनता साथ दिन जरुरी छ। एक्लै जनप्रतिनिधिको लडाइँ होइन, यो साझा लडाइँ हो। यतिखेर गोविन्द रोसियारा हामीसँग अत्तरियाबाट जोडिनु भएको छ। हामी कुराकानी गरौँ उहाँसँग। म प्रत्यक्ष लाइभमा छौँ। हामीसँग गोदावरी एफएमका प्रबन्ध निर्देशक हुनुहुन्छ गोविन्द रोसियारा। यतिखेर गोविन्दजी, यहाँलाई स्वागत छ कार्यक्रममा। अत्तरियाको खबर के छ?
धन्यवाद छ रमेशजी, यता पनि ठिकै छ, लकडाउनमै बसेका छौँ हामी सबैजना।
आम रूपमा मैले ज्योतिजीलाई अनुरोध गरेँ र गोविन्द रोसियाराजी जो हुनुहुन्छ, जो अत्तरियाको सवालमा अब लम्कीमा खतराको एउटा घन्टी पनि बजेको छ, हामीले त्यो समाचार पनि बजाएका छौँ। त्यहाँ प्रदेश सरकारको भनाइ बुझाइ र त्यहाँको तयारी के पाउनु भएको छ सूचनाको हकमा कतिपय सवालमा?
अब प्रदेश सरकारले त आफ्नो आफ्नो तरिकाले काम गरिरहेको बताएको छ। यद्यपि अब यो क्वारेन्टाइनहरू जति व्यवस्थित हुनुपर्ने हो, जसरी राख्नुपर्ने हो त्यसरी राखिएको देखिएको छैन। अब सूचनाको सवालमा अब सेती प्रादेशिक अस्पतालले जानकारी त गराइरहेको छ, दिनभरिमा कतिजनाको उपचार भयो, के कस्तो छ भनेर। यद्यपि समग्रमा भन्नुपर्दा कैलाली अझै डेन्जर जोनमा रहेको हो कि भन्ने आकलन जुन आज पनि एकजना सङ्क्रमित लम्कीमा भेटिएपछि अलिकति वातावरण अझै सहज भइसकेको छैन कि भन्ने खालको चाहिँ आशंकाहरू उठेको छ। यद्यपि तयारी अझै धेरै गर्नुपर्ने, अब यो मिडियाबाट पटक पटक उठेको कुरा हो, जो भारतबाट ठुलो सङ्ख्यामा नेपालीहरू आए, अब ती मान्छेहरूलाई चाहिँ जसरी राख्नुपर्छ व्यवस्थित तरिकाले त्यो राखेको देखिएको छैन। त्यसकारण अझै पनि भन्न सकिन्छ कि अझै तयारी गर्नुपर्ने धेरै हो कि भन्ने चाहिँ आकलन गर्न सकिन्छ।
हामी चुक्यौँ कहाँ, सरकार चुक्यो कहाँ? कतिपय सवालमा हामीले यहाँ आवाजहरू उठाइराख्दाखेरि जनताहरू चुके या सरकार चुक्यो, कतिपय भारतको सवालमा प्रवासका कुराहरू अझै पनि गुनासोहरू छ। तपाईँको आफ्नो मूल्याङ्कन र विश्लेषण के छ?
अब यसलाई सहज रूपमा लिइयो कि भन्ने आकलन गर्न सकिन्छ, किनभने नेपालमा सङ्क्रमित हुने वा यस्तो घटना देखिने क्रम सुरुमा थिएन र सामान्य नै होला भन्ने जस्तो आकलन गरिएपछि प्रदेश सरकारले पनि जुन प्रकारको भौतिक तयारी गर्नुपर्ने हो त्यो देखिएन र खास गरी सङ्क्रमित देखिसकेपछि एक खालको आत्तिएर चाहिँ गर्नुपर्ने जस्तो देखियो। त्यस कारणले पनि प्रदेश सरकारसँग भएको स्रोत साधनलाई जसरी परिचालन गर्नु पर्थ्यो त्यो भएन। र खास गरी सबैले भनेको कुरा के हो भने भारतबाट जुन सङ्ख्यामा ठुलो सङ्ख्यामा नेपालीहरू आए त्यसलाई व्यवस्थित गर्नका लागि प्रदेश सरकारले अलि अगाडिदेखि नै तयारी गरेको भए, त्यसलाई कम्प्लिटली आइसोलेसन क्वारेन्टाइनमा राख्न सफल भएको भए अझ धेरै सुरक्षित हुन सकिन्थ्यो कि भन्ने चाहिँ हो। तर पनि अब ती प्रयासहरू स्थानीय तहलाई बजेट पनि छुट्याएको छ प्रदेश सरकारले। कतिपय अवस्थामा ती मानिसहरू सरस्वती घर गएका छन्, कतिपय स्थानीय तहले राखेको छ। तर त्यहाँ राखिसकेपछि अबको कुरो के हो भने लकडाउन मात्रै समस्याको समाधान होइन भनेर डब्लुएचओले भनेपछि अब नागरिकको स्वास्थ्य परीक्षण महत्त्वपूर्ण कुरा हो, किनभने बिस्तारै घटनाहरू बाहिर आएका छन् र अझै पनि दूरदराजका ठाउँमा तपाईँ दार्चुला, बैतडी, बझाङमा ऱ्यापिड टेस्टका नाममा त भएको छ, यद्यपि पर्याप्त मात्रामा अझै स्वास्थ्य चेकअप गर्नु कुरा चाहिँ अब चाहिँ महत्त्वपूर्ण हुने जस्तो देखिन्छ।
अब यो बिचमा तपाईँ एउटा सञ्चारकर्मी पनि हो, ब्रोडकास्टिङ एसोसिएसन नेपाल बानको उपमहासचिव पनि हो। यो बिचमा सञ्चार उद्यमीको बिचमा समस्याहरू थुप्रै छन्। यो बिचमा पनि सरकारले सञ्चारकर्मीको सञ्चार माध्यमको पीडा बुझेको छ जस्तो लागेको छ, जुन जनतालाई सही सूचना दिने अभियानमा सञ्चार माध्यम लागेका छन्। यो बेला के गर्न जरुरी छ सरकारले?
हो, यो चाहिँ महत्त्वपूर्ण कुरा हो, किनभने अहिले पनि सबैभन्दा प्रभावकारी माध्यम रेडियो भएको छ। किनभने तपाईँ जसरी बिहानदेखि तपाईँको मैले हेरिरहेको छु र दूरदराजका जनतालाई जसरी हामी रेडियोहरूले यो अवस्थामा जसरी सूचना दिइरहेका छौँ र सबैभन्दा प्रभावकारी माध्यम र गाउँसम्म सचेतना जाने कुरा चाहिँ रेडियो नै हो। तर हामीले त पहिलादेखि भन्दै आएको कुरा के हो भने सरकारले रेडियोहरूलाई प्रयोग गर्न जानेन यो बेलामा। हामीले त के भनेको थियौँ भने आर्थिक कुरा दोस्रो पाटो हो, राज्यले एकपटक सम्बोधन गर्नु पर्थ्यो कि ल देशभरिका रेडियोहरूले ल यो महाअभियानमा साथ दिनु पर्यो भनेर औपचारिक रूपमा सम्बोधन गरेर पनि भनेको देखिएन। तर पनि हामी हाम्रो दायित्व सम्झेर चाहिँ रेडियोले जुन सूचनाहरू प्रभाव गरेर, तपाईँ लकडाउनमा आउनुहुन्छ, म लकडाउनमा छु, यद्यपि हाम्रो रेडियोहरू बन्द छैनन्, रेडियोबाट दिनुपर्ने सूचनाहरू हामीले आफ्नो स्वास्थ्यको प्रभाव नगरिकन पनि हामीले यो दिइरहेका छौँ। र अहिले तपाईँ हामी सबै जो रेडियो सञ्चालन गरिरहेका छौँ यो अवस्थामा हामी आफ्ना रेडियोहरू सञ्चालन गर्ने जुन आर्थिक गतिविधिहरू सबै ठप्प छन्, तर पनि अहिले तपाईँले सबै क्षेत्र लकडाउन हुँदा पनि सञ्चारका माध्यमहरू सबैभन्दा बढी प्रभावकारी भएर काम गरिरहेका छन्। त्यस कारणले अब यो मूल्याङ्कन त राज्यले कसरी गर्छ त्यो राज्यको पाटो हो। तर हाम्रो भनाइ के हो भने यो बिचमा जे जति घटनाक्रमहरू भएका छन् र अहिले रेडियो सञ्चालन गर्नु पनि चुनौतीपूर्ण छ। अब हिजो मात्रै एउटा घटना भएको छ, अब यो बेलामा हामी रेडियोलाई चुनौतीपूर्ण तरिकाले सञ्चालन गरिरहेका छौँ। यो बेला पनि सञ्चार उद्यमी, सञ्चारकर्मीहरूलाई प्रोत्साहन हुनुभन्दा हतोत्साही गर्ने तरिकाले जुन घटना भएका छन् त्यसको हामीले विरोध गरेका छौँ। त्यस कारण अहिले रेडियोहरूले खेलेको भूमिका त राज्यले कसरी बुझेको छ त्यो आफ्नो ठाउँमा छ, तर आम नागरिकका लागि सबभन्दा विश्वासिलो माध्यम भनेको रेडियो नै बनेको छ।
तर प्रदेशको सवालमा पनि मैले तपाईँलाई कुराकानी गरेँ, तपाईँ बानमा हिजो सुदूरपश्चिमको अध्यक्ष हुँदा होस्, अहिले उपमहासचिव भइराख्नु भएको छ। जुन एउटा दृष्टिकोण छ, जुन एफएम रेडियोहरूलाई प्रदेश सरकारले पनि प्रयोगमा ल्याउनु पर्थ्यो, सूचनाहरूलाई पुर्याउनका लागि दिनु पर्थ्यो, त्यसलाई अलिक कन्जुसाइ गरेको हो कि या चाहिँ रेडियोहरूलाई जुन हिसाबमा प्रयोग गर्न सक्नु पर्थ्यो यो कोभिड-19को रोकथाम र नियन्त्रणमा, यसलाई अलिक चुकेको हो प्रदेश सरकार?
हो, यसलाई भन्न सकिन्छ, किनभने हामीले पटक पटक चाहे त्यो मुख्यमन्त्रीलाई होस्, चाहे सामाजिक विकास मन्त्रीलाई होस्, चाहे हाम्रा आफ्ना सामाजिक सञ्जाल सञ्चार माध्यमबाट हामीले भनेको के हो भने यति बेला रेडियो सबभन्दा प्रभावकारी माध्यम हुन्छन्। तपाईँलाई थाहा होला, एकजना नेताले पनि भन्नुभएको छ लकडाउन भनेको तपाईँ हामीले बुझेका छौँ, अझै पनि दूरदराजमा बस्ने जनताले लकडाउन भनेर बुझेका छैन। त्यो भाषालाई स्थानीयकरण गरेर रेडियोबाट बजाउँ, होइन? कोरोना भाइरस के हो, यसको सङ्क्रमण के हो, लकडाउन भने के हो, यी टेक्निकल कुराहरू छन्, यी प्राविधिक कुराहरू दूरदराजमा बस्ने जनताले नबुझ्न सक्छन्। यसलाई स्थानीय भाषामा प्रयोग गरेर सञ्चार माध्यमबाट प्रसारण गरौँ भन्ने सवालमा हामीले एक दुई पटक छलफल गऱ्यौँ, तर त्यति धेरै रेस्पोन्स भएन। अर्को कुरा सूचनाको कुरा सुरुमा त निकै कठिन हो, खास गरी यो सूचना दिने संयन्त्र नै बनेको थिएन। अहिले पछिल्ला दिनमा प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयको भइरहेको छ। यद्यपि तपाईँले धेरै साथीहरूको, पत्रकार साथीहरूको सामाजिक सञ्जाल हेर्नुभयो भने उहाँहरूले अझै पनि भनिरहनु भएको छ कि यो डाटा कहीँबाट अलग आउँछ, अर्को ठाउँबाट अलग आउँछ, त्यसकारण एकद्वार प्रणालीबाट सही तरिकाले दिने खालको बनेको छैन। र केही मिडियाहरू जो आफ्नो प्रदेश सरकार पहुँचमा छन् उनीहरूले आफ्नो तरिकाले लिने, तर आम मिडियालाई सहज रूपमा सूचना दिनका लागि जुन एउटा संयन्त्र बनाउनु पर्थ्यो त्यो संयन्त्र नबनाएको जस्तो देखिन्छ। र यसमा हामीले पत्रकार महासङ्घ प्रदेशका साथीभाइहरूसँग पनि छलफल गऱ्यौँ र एउटा यो सहज वातावरण बनाउनका लागि पहल गरौँ भन्नेमा छलफल चाहिँ भइरहेको छ, यद्यपि यो ढिला भएको छ।
अब यही सवालमा पनि आज बिहानकै सन्दर्भमा पनि अब यी कतिपय 17 जनाको परिवार छ, सूचना बिहानै दिनु पर्थ्यो। हरेक हरेक सञ्चार माध्यमले हरेक हरेक डाटा लेखेका छन् यो कोरोनाको थप सङ्क्रमितको सवालमा पनि। यो कुरा त बिहानै जनतालाई सूचना पाउनुपर्ने अधिकारबाट सरकारले वञ्चित राख्यो नि खास।
हो, हामीले भनेको के हो भने जस्तो केन्द्रले एउटा खालको डाटा बनाइरहेको छ, उसले हरेक दिन अपडेट गर्छ र प्रदेश सरकारले पनि त्यो गर्नु पर्थ्यो, सुरुदेखि नै गर्नु पर्थ्यो। तर त्यो पछिल्ला दिनबाट एउटा संयन्त्र बनाएको छ, यहाँको सामाजिक विकास मन्त्रालयबाट लाइभ अपडेट हुन्छ। यद्यपि एकद्वार प्रणालीबाट तपाईँ हामी जस्तो जो सदरमुकामभन्दा बाहिर धनगढी मात्रै होइन, किनभने दूरदराजका जनतालाई सूचना पुर्याउने, तपाईँ लम्कीमा हुनुहुन्छ, लम्कीदेखि लिएर माथि तपाईँको दूरदराजसम्म तपाईँले त्यहाँ सूचना प्रवाह गरिरहनु भएको छ, तर तपाईँले आफूले नै त्यो सूचना पाउन सक्नु भएन भने कसरी सूचना संयन्त्र दिनुहुन्छ? यो चाहिँ जटिल प्रश्न हो। त्यस कारण यी सबैलाई समेटेर र सबै सञ्चार माध्यमलाई प्रदेश सरकारले एउटा विश्वासमा लिएर जसरी यो वातावरण अगाडि बढाउनु पर्थ्यो त्यो नहुँदाखेरि, तर यद्यपि हामीले आफ्नो भूमिका त खेलिरहेका छौँ, तपाईँले त्यहाँबाट खेलिरहनु भएको छ, मैले यहाँबाट खेलिरहेको छु, धेरै साथीहरूले महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ, तपाईँ हामी सबै लकडाउनमा बसेर पनि। तर सरकारले जुन तरिकाले अझै पनि हामीलाई औपचारिक रूपमा सम्बोधन गरेर कम्तीमा मिडियाले खेलेको भूमिका भनेर एउटा सम्बोधन पनि गरेको जस्तो देखिया छैन।
अब लकडाउनमा जनता छन्, सरकारले एउटा नीति बनाउला, यी कतिपय पीडाका छन्, यो विपत्तिमा फेरि पनि हामी एक हुनुको जरुरी छैन। सरकारले वास्ता गरोस् या नगरोस् त्यो फरकदार छ, तर हाम्रो दायित्व, कर्म र धर्मले आम रूपमा जनतालाई सूचना दिने यो अभियानलाई हामी निरन्तर जारी राखेका छौँ। अन्तिममा आम रूपमा हाम्रो मालिका एफएम सुन्ने र बानको तर्फबाट तपाईँको आह्वान के छ?
अब मालिका एफएमले खास गरी त्यो क्षेत्रमा विभिन्न समयमा यस्तो विपत्तिको बेलामा महत्त्वपूर्ण भूमिका, चाहे त्यो लाइभबाट होस्, चाहे त्यो रेकर्डिङको माध्यम होस्, चाहे त्यो अडियो होस्, भिजुअलको माध्यमबाट अत्यन्तै महत्त्वपूर्ण, अझ भनौँ भारतमा बसेका नेपालीहरूका लागि पनि महत्त्वपूर्ण भूमिका, उनीहरूलाई सूचना दिने कुरामा, त्यहाँ रहेको अवस्था के छ भन्ने कुरामा अपडेट गरेको बारेमा म पूर्ण रूपमा अपडेट छु र मालिका एफएमले जुन भूमिका खेलेको छ र तपाईँले जुन भूमिका खेल्नु भएको छ त्यो अत्यन्तै सराहनीय छ। र यो बेलामा हामी सबैभन्दा प्रभावित, हामीले पनि सोचेका थिएनौँ कि रेडियोहरू वा हामीले सञ्चालन गरेका सञ्चार माध्यमहरू पनि यसरी प्रभावित होलान् भन्ने स्थिति हामीले आकलन गरेका थिएनौँ। र अब तपाईँ हामी थाहा छ हामी सञ्चार माध्यम चलाइरहेका छौँ र हाम्रो दैनिक खर्च सञ्चालन जुन प्रक्रिया छ यो बेलामा व्यापार बिजनेस सबै ठप्प भएको बेलामा हाम्रा कुनै पनि रेडियोहरू बन्द नभएर आफ्नो तरिकाले सूचना संयन्त्र सञ्चालन गरिरहेका छन् र यो क्रमलाई निरन्तरता दिउँ र राज्यलाई थप दबाब दिने कुरा छँदैछ र त्यसपछि रेडियोले खेलेको भूमिका राज्यले स्वीकार्नै पर्छ र रेडियोलाई दिनुपर्ने सहुलियतहरू, रेडियो सञ्चालन गरेका यो बाटोमा आएका अवरोधहरू राज्यले औपचारिक रूपमा सम्बोधन गर्नुपर्छ भन्ने नै हाम्रो मान्यता हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो ब्रोडकास्टिङ एसोसिएसन नेपाल बानका उपमहासचिव गोविन्द रोसियारा र अतरियामा गोदावरी एफएमका प्रबन्ध निर्देशक हुनुहुन्थ्यो, उहाँले जानकारी गराउनुभयो। यो आजको बहस र विशेष यहीँ हामी बिट मार्छौँ। भोलि फेरि नयाँ सूचना, नयाँ व्यक्तित्व, नयाँ कुराका बिचमा तपाईँ माझ फेरि पनि कोरोना विरुद्धको यो रोकथाम र नियन्त्रणका प्रयासहरूको सही तथ्यमा टेकेर सत्य सूचना हामी तपाईँलाई गराउँदै आउँछौँ। साँझ 6 बजे हाम्रो मालिका खबर छँदैछ। यो तपाईँले निरन्तर हरेक साँझ हामी 6 बजे अपडेट गराउने गर्छौँ दिनभरका खबरहरू। त्यसै गरी 7 बजे बिहान सत्य खबर तपाईँलाई हामी दिने गर्छौँ, जो तथ्यमा रहेर सत्य खबर छन्। त्यसो त हाम्रा हरेक सूचनालाई हामी भलै 2 घन्टा ढिलो होस्, तर तथ्यमा टेकेर सत्य सूचना हामी जनतालाई दिन्छौँ। जनतालाई बदमासी गर्ने, जनतालाई झुट्टा खबर पठाउने र दिने र अतिरञ्जित पार्ने हाम्रो काम होइन। हाम्रो मालिका एफएम तथ्यमा टेकेर सत्यको बाटोमा अगाडि बढेको छ र सत्य खबरलाई तपाईँ माझ हरेक साँझ 6 बजे मालिका हाल खबर, बिहान 7 बजे सत्य खबर र हरेक घन्टा मालिका अपडेटबाट हामी तपाईँलाई अपडेट गराइरहन्छौँ। यो हाम्रो कर्म पनि हो, यो हाम्रो धर्म पनि हो। त्यसमा हाम्रा तमाम प्रत्यक्ष र अप्रत्यक्ष हजारौँ लाखौँ शुभचिन्तक र दर्शक र श्रोता महानुभाव हुनुहुन्छ। लाइभमा अहिले थोरै हुनुहोला, तर प्रत्यक्ष र अप्रत्यक्ष हामीलाई सुझाव दिने थुप्रै महानुभावहरूको आशीर्वादले हामी यो विपत्तिमा पनि चलिरहेका छौँ। तपाईँ माझ सही सूचना दिइरहेका छौँ। आजका लागि विशेष यति नै। सुनिदिनु भयो, हेरिदिनु भयो, सबैलाई धन्यवाद। आजको यो कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु।